एकचोटि निर्वाचन जितेपछि सदाका लागि मर्न आफू आजीवनसम्म चाहिँ आफू चाहिँ पदमा भइरहने भन्ने खालको शैलीले पार्टी चल्ला जस्तो लाग्दैन। केन्द्रीय नेताहरू तल्लो तहमा जाँदै गर्दा त्यो चाहिँ तल्लो तहका वडा तहमा अथवा गाउँ तहमा, जिल्ला क्षेत्र तहमा चाहिँ जाँदा नेताहरू जाँदै गर्दा एउटा खालको चलायमान हुन्छ, त्यहाँको सङ्गठन राम्रो हुन्छ भन्ने मान्यता साथ स्वतः प्रतिनिधि खारिज हुनुपर्छ भन्ने मान्यता हाम्रो हो। प्रथम राष्ट्रपति रामवरण यादवले बोलेको भए यो देशका कम्युनिस्ट साथीहरूले के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? मेरो सरकार भन्दाखेरि त्यहाँ चाहिँ संसदका कुर्सी भाँचिन्थ्यो होला। आजका राष्ट्रपति हिजो कुन लेभलको कहाँ कहाँ आम नेपाली जनताको छोरी होइन उहाँ, आम नेपाली जनतासँग हिँडेको होइन उहाँ, चाहिँ आम गाउँ बस्तीमा डुलेको होइन। त्यसकारण आज के को खतरा छ उहाँलाई? हिजो जसरी सडकमा उत्रेर सारा भनौँ राजा ज्ञानेन्द्रको कदमप्रति विरोध गर्नु परेको थियो, नेपाली जनताले फेरि पनि यो सरकारको विरुद्धमा कदम चाहिँ भोलि चाहिँ देशै ठप्प हुने गरी आन्दोलन गर्नुपर्ने परिस्थिति आउन सक्छ।
एउटा
अधिग्रहण गरेको जग्गामा चाहिँ यदि गलत काङ्ग्रेसले गरेको छ भने त्यो कुरा काङ्ग्रेसले नेतालाई भने हुन्छ। यदि सुवर्ण शमशेरको जग्गा, त्यो जग्गा उहाँको जग्गा, उहाँको व्यक्तिगत जग्गालाई सरकारले त्यसै अधिग्रहण पनि गरेर जति लियो त्यो बाहेकको जग्गा त सुवर्ण शमशेरको हुनु पऱ्यो। यदि रविन्द्र अधिकारी निर्दोष हुन् भने सम्माननीय प्रधानमन्त्री निर्दोष गर्ने होइन नि। उहाँ चाहिँ के प्रधान न्यायाधीश हो र? उहाँका इजलास प्रधान न्यायाधीशले पनि प्रक्रियाबाट जानुपर्छ।
त्यो पनि प्रक्रियाबाट जानुपर्छ।
प्रधान न्यायाधीशले पनि निर्दोष बनाउँदै गर्दा मुखले बोलेर होइन नि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा तपाईलाई स्वागत छ र आज पनि हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित हुन गइरहेका छौँ र खास गरी नेपाली कङ्ग्रेसले सुरु गरेको जागरण अभियान राष्ट्रिय राजनीतिका केही जल्दा बल्दा मुद्दामा हामी मुख्यतः केन्द्रित हुनेछौँ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस रोल्पाका सभापति एवं पूर्व मन्त्री अमरसिंह पुन अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको यो जागरण अभियान चलिरहेको छ देशभरि, कतिको सफल भइरहेको छ?
अहिले जागरण अभियान जुन रूपमा गइरहेको छ अब सफलै भएको छ र चाहिँ हामीले वास्तवमा पार्टीले जुन खालको चाहिँ अहिले विधान चाहिँ परिवर्तन गरेको छ, पार्टीको यो विधानको विषयवस्तुमा चाहिँ जुन रूपमा जानुपर्छ त्यही रूपमा चाहिँ विधान यस्तो छ भनेर बुझाउनु पर्ने, पार्टीको आम साथीहरू बिचमा चाहिँ यो तल्लो तहका साथीहरू बिचमा यो विधानको बारेमा बुझाउनु पर्ने र अहिले र चलिरहेको सरकारको गतिविधि बारेमा बुझाउनु पर्ने भावनाले यसरी गइरहेको छ। र तर जसरी जागरण हुनुपर्थ्यो त्यो जागरण भइरहेको अवस्था चाहिँ छैन।
किन जागरण जसरी हुनुपर्थ्यो त्यसो नहुनुको कारण?
कारण एउटै मात्र के छ भने पार्टीको जुन खालको संरचना हामीले संविधान त जुन खालको चाहिँ संरचना बदलियो, अहिले वडा हिजोको गाउँ गाविस चाहिँ हिजोको गाविस अहिले एउटा वडामा छ अथवा दुईवटा वडामा परिवर्तन भएको छ र चाहिँ हिजोका चाहिँ 4 5 5 7वटा गाविस मिलेर एउटा गाउँपालिका नगरपालिका भएको छ। त्यहाँ चाहिँ हाम्रो पुरानो संरचना अनुसार पुरानो संविधान अनुसारको त्यहाँ भनौँ कार्य समिति विभिन्न खालका थिए र ती कार्य समिति अहिले वास्तवमा चलायमान छैनन्, कार्य समिति छैनन् भने पनि हुन्छ। गाउँपालिका कार्य समिति छैन, वडापालिका कार्य समिति छैन, नगरपालिका कतिपय ठाउँ नगरपालिकाको कार्य समिति छैन, प्रदेशको क्षेत्रको छैनन्, प्रदेश यो प्रदेश स्तरीयको चाहिँ सङ्घीयता अनुसारको 7वटा प्रदेशका समिति छैनन्। त्यसकारण यी खालका जिम्मेवारी छैनन्। भातृ सङ्गठन धेरै खालका भातृ सङ्गठनहरू अधिवेशन नभएको अवस्था छन्। त्यसकारण सबैलाई परिचालन गर्न जसरी परिचालन हुनुपर्थ्यो, कार्यकर्तालाई जिम्मेवारी साथ परिचालन गर्नुपर्थ्यो, त्यो परिचालन भएको छैन। पहिलो कुरा चाहिँ महासमिति बैठकपछि महासमिति बैठकमा जे कुरा चाहिँ पास भएका थिए ती बैठक हुबहु केन्द्रीय समितिले पास गरेर र चाहिँ त्यही रूपमा चाहिँ कार्यकर्तालाई तल्लो तहका चाहिँ साथीहरूलाई त्यही रूपमा वडा तहदेखि प्रदेशसम्मका समितिहरू बनाएर अनि यो जागरण अभियान चलेको भए यो जागरण अभियानको एकदम फलदायक हुन्थ्यो।
तर त्यसो छैन।
त्यसो चाहिँ भएन, किनभने अहिले धेरै खालको चाहिँ
भनेपछि यो जागरण अभियान औपचारिकताका लागि मात्रै जागरण जस्तो भयो, यसले खासै प्रभाव दिएको छैन।
होइन, त्यसो चाहिँ औपचारिक त्यति ठुलो प्रभाव परेन, त्यो आफ्नो ठाउँ छ, तर प्रभावै नपर्ने त अहिले भएको विधान हाम्रो नेपाली काङ्ग्रेस विधान जुन खालको संशोधित भयो त्यो संशोधित विधानको विषयवस्तुमा व्याख्या र अहिले गरिरहेको सरकार विशेष गरी यो कम्युनिस्ट सरकारको नेकपा सरकारले गरिरहेको गतिविधिलाई चाहिँ आम साथीभाइ बिचमा चाहिँ यो कुरा पुर्याउनलाई चाहिँ यो जागरणले मौका उ गरेको छ। र यो कुरा चाहिँ गाउँ बस्तीसम्म साथीहरूलाई यसरी सरकार चलेको छ, यसरी चाहिँ गइरहेको छ, यसलाई यसरी जानुपर्छ भन्ने खालको जुन खालको सूचना प्रभाव भइरहेछ, यसले चाहिँ जागरणले कतै न कतै यो कारणले गर्दा अहिले गरेको सरकारको नीति कार्यक्रम अर्थात् विभिन्न खालका चाहिँ जुन खालको सरकारले गतिविधिको चलाएको छ त्यो गतिविधिलाई तल्लो तहसम्म पुर्याउनलाई यो जागरणले फलदायी नै पुगेको छ।
तर विभिन्न ठाउँमा विवाद र कुटाकुटका समाचार आइरहेछन् नि, यसले त आफैलाई हानि गरेन,
विभिन्न ठाउँमा विवाद भएको कारण यही अघि मैले जोडेँ र विभिन्न खालको चाहिँ जिम्मेवारी जुन खालको चाहिँ तल्लो तहका जिम्मेवारी समेत कुटाकुट समेत जिम्मेवारी समेत सबै कुरा चाहिँ निश्चित गरेर जागरण अभियान चलाएको भए जिम्मेवारी मान्छेहरू त्यही खालको रूपमा प्रस्तुत हुन्थ्यो होला र त्यो अवस्था नभएको अवस्थामा अहिले त्यो अवस्था हो।
कुटाकुट समेत भएको छ।
त्यसकारण पार्टीका नेताहरूले सोध्नुपर्ने पहिले कुरा के थियो भने जिम्मेवारी बाँडफाँड र जिम्मेवारी पार्टीका चाहिँ यो कार्यसमिति तल्लो तहदेखि प्रदेश समितिसम्म बनाएर जागरण अभियान चलेको भए अत्यन्त यो चाहिँ फलदायक हुन्थ्यो र त्यही हिसाबले चाहिँ पार्टीका नेताहरू परिचालन हुन्थे, त्यही रूपमा राम्रो हुन्थ्यो। त्यो कुरा चाहिँ नेताहरूले बुझ्नु पर्थ्यो। त्यो कुरा हामीले चाहिँ पटक पटक उठाएको पनि हो, किनभने यो संविधान अनुरूप हाम्रो कार्यसमिति बन्नुपर्छ। अरू पार्टीका प्रदेश समिति बन्ने, हाम्रो पार्टीको प्रदेश समिति नबन्दा अरू पार्टीसँग हामी कसरी काउन्टर गर्ने, हामी कसरी त्यहाँ चाहिँ बनाउ लड्ने भिड्ने, अथवा अरू समिति अरू पार्टीका वडा कार्य समिति बन्ने हाम्रो वडा कार्य समिति नहुने भन्दा हामी सबै कुराले हामी पछाडि परेका छौँ। त्यसकारण पनि यो चाहिँ सबै कुरा गठन गरेर सबै खालको चाहिँ यो विधान त चाहिँ जसरी चाहिँ अहिले चाहिँ अन्तिम विधान अन्तिम व्यवस्था भनेको छ, निर्वाचन जहाँ हिजोको क्षेत्रीय समितिबाट निर्वाचित गर्ने र क्षेत्रीय समितिबाट सबै निर्वाचित प्रदेश सभा प्रदेश समितिसम्म बनाउने भन्ने खालको चाहिँ अन्तिम व्यवस्था छ। त्यो बनाएर यो चाहिँ अभियान चालेको भए अत्यन्त राम्रो हुन्थ्यो।
तपाईँले विधानको कुरा गर्नुभयो नि, महासमिति बैठकले पारित गरेका कुराहरू केन्द्रीय समितिले जस्ताको तस्तै पारित गरेको भए झनै प्रभावित हुन्थ्यो भनेको। तीमध्ये मुख्यतः दुईटा कुरामा बढी आकर्षण हो। एउटा स्थानीय तहबाटै केन्द्रीय प्रतिनिधिहरू, सदस्यहरू, पदाधिकारीहरू चुनिएर आउनुपर्ने, तर अब त्यो चाहिँ केन्द्रीय समितिले उल्टाइदियो, त्यो भएन। अर्को चाहिँ आरक्षणको जो कुरा थियो त्यो पनि उल्टाइयो, अथवा भनौँ महासमितिमा त्यो पारित भएको थिएन भन्ने तर्कहरू पेश गरियो र केन्द्रीय समितिले त्यसलाई अनुमोदन गर्न सकेन, होइन? यो विषयमा अझै तपाईँहरूको विमति हो।
हाम्रो यो विषयमा विमति हो। हामी चाहिँ महासमिति साथीहरू धेरै साथीहरूको चाहिँ 80% 90% साथीहरूले त्यतिखेर बोल्ने जति पनि बोल्ने वक्ताहरू हुनुहुन्थ्यो त्यो बोल्ने साथीहरूले 90%ले यो दुईटा विषयवस्तुमा समर्थन गरेको, यो दुईटा विषय जसरी पनि पार्टीले यो विधानमा राख्नुपर्छ, यो विधान त कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता साथ बोल्नुभएको थियो। र अन्तिम दिन जुन विधान पास गर्ने कुरा महासमिति बैठकमा अन्तिम दिनको उसमा पार्टी सभापति आदरणीय सभापतिले रुलिङ गर्दै गर्दा हामी केही सभापतिहरू उठ्यौँ, हामी केही महासमिति सभापति अथवा महासमिति साथीहरू उठेर हामीले यो विषयवस्तु दुईटा विषयवस्तुमा सम्बोधन नहुँदासम्म, यो दुईटा विषयवस्तु निकल नलाग्दासम्म यो विधान पारित हुनु हुँदैन भनेर हामीले कुरा उठायौँ। हामीले आवाज एकदम सौहार्द रूपमा, एकदम के अरे शिष्ट भाषामा र शैलीमा हामीले त्यो कुरा उठाउँदा, हामी उठेर कुरा उठाउँदा हाम्रा आदरणीय सभापतिज्यू र वरिष्ठ नेताज्यू, त्यस विशेष गरी सभापतिज्यूले रुलिङ गर्नुभयो, यो दुईटा विषयवस्तु पार्टीका साथीहरूले महासमितिमा उठाएका दुईटा विषयवस्तु, तपाईँहरूले बोलेका विषयवस्तु, तपाईँहरूले उठाएका विषयवस्तु म केन्द्रीय समितिमा परिमार्जनसहित पास गरेर विधानमा लान्छु भन्नुभयो। हामी महासमिति साथीहरू, हामी चाहिँ सभापतिहरू पार्टीको आदरणीय सभापतिको विश्वास गऱ्यौँ। हामीले आदरणीय सभापतिज्यूले त्यत्रो भनिसकेपछि हामी चाहिँ मान्नुपर्छ, ठिक छ। सभापतिले बोलिसकेपछि काङ्ग्रेसको पार्टी सभापति अलि नै एकदम पावरफुल, हाम्रो चाहिँ सभापति एकदम टपमोस्ट लिडरले त्यसरी बोल्दा यो विषयवस्तु पास हुन्छ भन्ने बुझेर हामीले त्यतिखेर उहाँले बोलेका कुरामा समर्थन गरेर ताली पड्कायौँ। अन्ततः केन्द्रीय समितिमा उहाँहरूले बहुमत, अरू विषयवस्तुमा सर्वसम्मत हुनुपर्ने, विधान जस्तो विषयवस्तुमा विधान नेपाली काङ्ग्रेसको विधान संविधान नेपाली काङ्ग्रेसका चाहिँ आम साथीहरूको संविधान हो त्यो विषयवस्तुमा बहुमत र अल्पमत गराएर पास गराउनु भयो। र जुन मेजर कुरा जो पार्टीलाई ऊर्जाशील बनाउँथ्यो त्यो कुराले केन्द्रीय नेता आज शेरबहादुर देउवा चाहे रामचन्द्र पौडेल चाहे अन्य वरिष्ठ नेताहरू गाउँ तहमा जाँदा गाउँ तहका साथीहरू चलायमान हुन्छन्, गाउँ तहमा जाँदा गाउँ तह नै चलायमान हुन्थ्यो होला, तर चाहिँ उहाँहरू तल जान किन डराउनु भयो? मलाई के भन्नु हामीलाई केही उ छैन। तल्लो तहमा चाहिँ अनुमोदित नहुनु पर्ने। एकचोटि निर्वाचन जितेपछि सदाका लागि मर्न आफू आजीवनसम्म चाहिँ आफू चाहिँ पदमा भइरहने भन्ने खालको शैलीले पार्टी चल्ला जस्तो लाग्दैन। त्यो स्वतः प्रतिनिधि आजको दिनमा पनि हाम्रो मुद्दा जारी छ र हामी 14औं महाधिवेशनसम्म यो विषयवस्तुलाई 14औं महाधिवेशनै लागू हुने गरी हामी चाहिँ त्यो महाधिवेशनमा हामी कुरा उठाउँछौँ।
यी मुद्दाहरूलाई लिएर तपाईँहरूले महासमिति बैठक बस्नुभन्दा अगाडि जिल्ला सभापतिहरूको विभिन्न ठाउँमा भेला भयो, ककनिया पनि भएको थियो र पछि महासमिति बैठकको निर्णयहरू आयो, त्यसलाई केन्द्रीय समिति बैठकमा छलफल गरियो र तपाईँले त्यो व्याख्या गर्नुभयो, केन्द्रीय समितिले त्यसलाई लिएन। त्यसपछि पनि जिल्ला सभापतिहरू एक्टिभ भए, तपाईँहरूको हस्ताक्षर अभियानहरू चले र यसलाई सच्याउनुपर्छ केन्द्रीय समितिको निर्णयलाई भनेर तपाईँले अभियान थाल्नुभएको थियो। तर त्यसै बिचमा जागरण अभियान सुरु भयो, होइन? अब जिल्ला सभापतिहरू अहिले के गर्दैछन् त? अब केन्द्रीय समितिले जे निर्णय गर्यो त्यसलाई शिरोधार्य गरेर अगाडि बढेका हुन् या होइन यो गलत भयो भनेर अब तपाईँहरू फेरि एक्टिभली लाग्नुहुन्छ?
होइन, हाम्रो विषयवस्तु कतै हराएको छैन। हाम्रो चाहिँ त्यो दुईवटा विषयवस्तुमा हामी स्ट्रङ धारणा छ र हामीलाई लाग्छ यो जागरण अभियानबाट पनि हाम्रो धेरै जिल्लाबाट चाहिँ यो जागरण अभियानमा दुईवटा विषयवस्तु केन्द्रीय समितिले फेरि पनि सच्याउनुपर्छ भनेर हामी जिल्ला जिल्लाबाट निर्णय गरेर पठाउँछौँ।
त्यो त पार्टीको नीति विरुद्ध भएन,
होइन, नीति विरुद्ध भएन, तर हामीले चाहिँ अनुरोध गर्न त पाइयो नि पार्टीका नेतालाई हाम्रो पार्टीको विषयवस्तु पार्टी यो गर्दा राम्रो हुन्छ भन्ने अनुरोध गर्न त पाइयो। त्यसकारण पनि मैले अघि भने स्वतः प्रतिनिधि विषयवस्तुमा केन्द्रीय नेताहरू तल्लो तहमा जाँदै गर्दा त्यो चाहिँ तल्लो तहका वडा तहमा अथवा गाउँ तहमा जिल्ला क्षेत्र तहमा चाहिँ जाँदा नेताहरू जाँदै गर्दा एउटा खालको चलायमान हुन्छ, त्यहाँको सङ्गठन राम्रो हुन्छ भन्ने मान्यता साथ स्वतः प्रतिनिधि खारिज हुनुपर्छ भन्ने मान्यता हाम्रो हो। जिल्ला सभापतिलाई भन्नुहुन्छ भने जिल्ला सभापतिहरूलाई अहिले पनि स्वतः प्रतिनिधि त्यहाँ व्यवस्था गरेको छ र स्वतः प्रतिनिधि हामीलाई चाहिन्न भनेको छौँ। हामी लिँदा पनि लिँदैनौँ, त्यो स्वतः प्रतिनिधि लिँदा पनि लिँदैन।
होइन? ठिक छ, तपाईँहरूको त्यो चाहना थियो, माग थियो, यसो गर्दा पार्टी राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लागेको थियो, तर त्यो त केन्द्रीय समितिबाट अब छिनोफानो भइसकेपछि अब ती विषयहरूलाई किन उठाइदिनु पर्यो भन्ने कि
होइन, केन्द्रीय समितिबाट छिनोफानो भइसकेपछि त्यो नै अन्तिम होइन नि त। केन्द्रीय समितिभन्दा महासमिति त ठुलो हो, महासमिति महाधिवेशन, महासमितिभन्दा महाधिवेशन ठुलो। महाधिवेशनले गरेका निर्णय महासमितिले उल्टाउन सक्दैन, महासमितिले गरेको निर्णय केन्द्रीय समितिले उल्टाउन सक्दैन, केन्द्रीय समितिले गरेको निर्णय जिल्ला कार्य समितिले उल्टाउन त सक्दैन नि।
उल्टायो त, उल्टायो त
त्यसकारण उल्टायो। त्यसकारण हामी अझै पनि यो चाहिँ पार्टी जसरी जुन सिस्टमले जुन पद्धतिले आएको थियो त्यो पार्टी त्यही पद्धतिले चलोस् भन्ने हाम्रो आग्रह हो। आजका दिनमा पनि केन्द्रीय नेताहरूलाई हाम्रो आग्रह के छ भने यो दुईटा विषयवस्तुलाई हो अहिले पनि कहीँ केही बिग्रिएको छैन। अहिले पनि यो दुईटा विषयवस्तु आम साथीहरूको बिचमा आम साथीहरूको लागि उच्च बल मन एकदम उच्च मनका साथ जागरण अभियानमा अथवा यो कम्युनिस्ट सरकारको निर्णायकवादको विरुद्ध लड्नलाई जुन खालको चाहिँ विषयवस्तु उठेका थिए त्यो विषयवस्तुमा पास गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह छ। एउटा कुरा स्वतः प्रतिनिधि बारेमा भने मैले, अर्को कुरा आरक्षण कोटामा एउटा दुईटा मान्छे अन्य गण्यका मान्छे आरक्षण कोटामा सधैँ भइरहने त्यो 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 क्षेत्रका त्यो वर्गका मान्छेहरू अरू चाहिँ आउनु नपाइने, सधैँ चाहिँ एउटै मान्छे परिवर्तन आरक्षण कोटामा त सीमित मान्छेलाई त्यो मान्छे आउन सक्दैन, त्यो वर्गबाट आउन सक्दैन। त्यस कारण एकचोटि आरक्षण दिने, आरक्षण भनेको एकचोटि हो, अनि दोहोऱ्याएर तेह्राएर चारचोटि पाँचचोटि एउटै मान्छे आरक्षण भइरह्यो भने त्यो समुदाय अरू चाहिँ त्यसको पछाडि लाग्ने नलाग्ने।
एउटै मान्छे,
आज केही केही मान्छे केही केही ठाउँमा केही केही मान्छे दोहोरिरहँदै गर्दा आम साथीहरूको भनाइ के छ भने यो आरक्षण कोटा फलाना फलानाको लागि त हो नि, अनि किन चाहिँ हामीलाई चाहिँ बेकार तपाईँहरूको पछि हामी लाग्ने भन्ने। आज आम चाहिँ तपाईँहरू युवाको बिचमा काङ्ग्रेस जानु पर्यो, 20 लाख भोट चाहिँ 20-40 लाख 40 लाख भोट चाहिँ अबको 4 वर्षमा थपिन्छ युवाहरू। त्यो युवाहरूलाई आकर्षण गर्ने के हो मुद्दा? ती युवाहरू पनि भोलि म नेतृत्वमा जान सक्छु, आरक्षण कोटामा जनजाति कोटामा अमरसिंह पुन मात्रै होइन, भोलि रामबहादुर पुन पनि अथवा रामबहादुर घरती पनि जान सक्छ भन्ने मान्यता साथ ऊ नेतृत्वमा आउनु पऱ्यो नि। अथवा दलितमा फलानु मान्छे मात्रै होइन, अब चाहिँ अब श्यामबहादुर पनि आउन सक्छ भन्ने खालको रूपान्तरण होइन, एक जीवनमा एकचोटि पाउनु पऱ्यो त्यो आरक्षण।
एउटा मानिसलाई आरक्षणको कोटा जीवनमा एकपटक
त्यसपछि उसले आफ्नो आउनु चाहन्छ भने नेता ऊ बन्न चाहन्छ, उसको क्षमता प्रदर्शन गर्न चाहन्छ भने आम साथीहरू बिचमा उसले क्षमता देखाउनु पऱ्यो।
आउन चाहन्छ भने खुला प्रतिस्पर्धाबाट आउन सक्छ, खुला प्रतिस्पर्धाको बाटो छँदैछ।
अनि खुल्ला प्रतिस्पर्धा बाटो छँदैछ नि, जति पनि आयो हुन्छ।
अब यी मुद्दाहरू तपाईँले राखिरहँदाखेरि यो सुनवाई नभएपछि बिचमा विशेष महाधिवेशनको निम्ति जिल्ला सभापतिहरूले पहल गर्दैछन् भन्ने कुरो आएको थियो र हस्ताक्षर अभियान पनि अलिअलि चलेको थियो।
त्यस कारण
अब के त्यो विशेष महाधिवेशनको निम्ति तपाईँहरू सुस्त हुनुभयो कि त्यसको निम्ति अझै पनि काम भइरहेछ?
हाम्रो चाहिँ त्यसो विशेष महाधिवेशन लागि हस्ताक्षर अभियान चाहिँ चलेको होइन। त्यतिखेर हामीले विज्ञप्ति के निकालेको हो भने यदि यो कुरालाई सच्याओस् केन्द्रीय कार्य समिति आजको दिनसम्म पनि केही कुरा चाहिँ परिवर्तन गरेर केही चाहिँ उ गरेर सच्याओस्, सच्याएर अगाडि बढोस्, होइन भने हामी विशेष महाधिवेशनसम्म जान सक्ने हस्ताक्षर अभियानसम्म चलाउन सक्ने भन्ने खालको रूपमा हामीले विज्ञप्ति निकाल्यौँ। र त्यही रूपमा हामीले वास्तवमा चाहिँ पार्टी जिल्ला जिल्लामा सबै महाधिवेशन प्रतिनिधि एउटा हस्ताक्षर अभियान चलाउने भन्ने खालका सोचका साथ अगाडि पनि बढ्यौँ। बिचमा यो जनजागरण अभियान आयो। जनजागरण अभियान होइन एउटा कुरा आएन,
होइन, डराउनु भयो। त्यो बिचमा एउटा कुरा आयो, त्यो एउटा कुरा के आयो भने सभापति शेरबहादुर देउवाको तपाईँहरूलाई धम्की आयो, चुनौती आयो, सक्नुहुन्छ भने विशेष महाधिवेशन बोलाएर देखाउनुहोस्। उहाँले खुलम खुला यो कुरा भाषण गर्नुभयो। त्यसपछि तपाईँहरू डराउनु भयो।
होइन त्यो डराएको होइन। त्यसरी चाहिँ उहाँहरूले एकदम पार्टी हाम्रो आदरणीय सभापतिले त्यसरी सक्नुहुन्छ भनेर भन्नु चाहिँ हामी चाहिँ आखिरी चाहिँ सभापतिको काउन्टरमा हामी जिल्ला सभापति हुन सक्दैनौँ। जे जे भए पनि पार्टी मजबुत होस् भनेर हामीले एउटा विषयवस्तु उठाउने विषय एउटा हो, होइन भने पार्टी सभापतिको विरुद्धमा हामी धेरै कुरा चाहिँ हामी चाहिँ पार्टी सभापति विरुद्धमा देशभरिका पार्टी सभापतिहरू जिल्ला जिल्लाका सभापतिहरू उहाँको विरुद्धमा होइन, मात्रै के भने यो पार्टी बनोस् होइन, यो पार्टी यो अनि होइन अनि यो पार्टी राम्रो होस् भनेर हामीले भेला गरेको, कुनै खालको भेला पनि यस्तो होइन पार्टीको विरुद्धमा अथवा त्यस्तो चाहिँ जुन खालको चाहिँ अरू अरू खालका भेला हुन्छन् त्यसरी भेला होइन, हाम्रो छलफल हो।
जिल्ला सभापतिलाई थाहा नदिएर, उहाँको अनुमति नलिएर तपाईँहरू भेला गर्ने
के गर्दा पार्टीलाई राम्रो हुन्छ भन्ने विषयवस्तुमा छलफल त गर्न पाइयो नि त। पार्टीलाई राम्रो बनाउने चिजमा त हामी घनीभूत छलफल गरेर एउटा खालको पार्टीका नेतालाई सल्लाह सुझाव दिन पाइयो नि। जिल्ला जिल्लामा विषयवस्तु साथीहरूले गर्ने कुराहरू यस्तो छ है, यो गर्दा राम्रो हुन्छ भन्ने विषयवस्तु त हामीले भन्न पाइयो नि।
होइन, त्यो विषयहरूमा पार्टी सभापतिको रुचि थियो थिएन, तपाईँले जानकारी दिनुभयो दिनु भएन, उहाँले त्यो अनुमति दिनुभयो दिनु भएन भन्ने कुरा हो।
होइन त्यसकारण हामी पार्टी होइन पार्टी सभापति होइन हामी जायौँ पटक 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 हामी पार्टी सभापतिलाई यो विषयवस्तुमा अनुरोध पनि गरेका छौँ। सबै नेताहरूलाई हामीले यो विषयवस्तुमा हामीले अनुरोध पनि गरेका छौँ। सबै नेताहरू जिल्ला जिल्ला जाँदा यो विषयवस्तु उहाँहरूलाई पनि यो क्वेसन आउने गरेका छन् आज पनि। र जनजागरण अभियानमा पनि के कुरा उठ्छन्, के कुरा आउलान् भने यो जनजागरण अभियान पनि यो विषयवस्तु जनजागरण अभियानका साथ यो केन्द्रीय कार्य समितिलाई यो विषयवस्तु उठेर आउँछन् र यो विषयवस्तु उठेर आउँछन्।
तपाईँहरूको
र 14औं महाधिवेशन हाम्रो विषयवस्तु अहिले पछिल्लो दिनमा हामी के छौँ भने 14औं महाधिवेशनसम्म 14औं महाधिवेशनलाई विधान त जे छ त्यो हिसाबले 14औं महाधिवेशन लागू हुने गरी हामीले हस्ताक्षर अभियान चाल्न पनि सक्छौँ। 14औं महाधिवेशनमा हाम्रा यो विषयवस्तु दुईटा विषयवस्तु 14औं महाधिवेशनमा लागू हुने गरी पास हुनुपर्छ। महाधिवेशनले पास गर्ने तर 14औंदेखि लागू हुने गरी, 15औंदेखि होइन। त्यसरी
यस्तो छ, नेपाली कङ्ग्रेसमा त जति हस्ताक्षर गरे पनि त्यो अर्थहीन हुन्छ भन्ने चिज महासमिति बैठकमा भएको हस्ताक्षरले पनि देखाइसकेको छ। महासमिति बैठक चल्दै गर्दा त्यहाँ 1400-1500 जनाले धर्मका विषयमा पनि हस्ताक्षर गरेका थिए। त्यो हस्ताक्षर गरेको कागज कहाँ हरायो थाहा छैन। साथै जिल्ला सभापति तपाईँहरूले पार्टीलाई राम्रो बनाउनुको निम्ति जो दुई तिनवटा एजेन्डा उठाएर यति बलपूर्वक अगाडि बढ्नुभएको छ, तपाईँहरूले राजनीतिक एजेन्डालाई महत्त्व दिनु भएन। मुख्य कुरो देश हो, यो देश कहाँ जाने भनेर। अब हिन्दुत्वको बारेमा कुरा होला, सङ्घीयताको बारेमा कुरा होला, अन्य विभिन्न राजनीतिक मुद्दाका कुरा होलान्, यहाँ चाहिँ ठुल्ठुला परियोजनाका कुराहरू होलान्, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू होलान्। यी विषयमा नेपाली काङ्ग्रेसका केन्द्रीय नेता त कुरै छोडौँ, तपाईँहरू यो सक्रियपूर्वक जो अगाडि बढिरहनु भएको छ जिल्ला सभापतिहरू, यी विषयहरू पनि तपाईँको एजेन्डामा परेनन्।
एउटा कुरा के हो भने अहिले चाहिँ तपाईँले भने जस्तो सङ्घीयता धर्मको बारेमा अहिले चाहिँ पार्टी बोल्नुपर्ने र पार्टीले विषयवस्तु उठाउनु पर्ने बेला चाहिँ होइन। मलाई चाहिँ हामीलाई लागेको के हो भने अहिले चाहिँ होइन अहिले होइन विभाजित होइन।
आदरणीय सर, नेपाली काङ्ग्रेसका नेताहरू यी मुद्दामा अहिले पनि विभाजित छन्।
यो मुद्दामा नेपाली काङ्ग्रेस आदरणीय नेताहरूलाई मेरो आग्रह के छ भने जुन खालको हामीले संविधान जारी गर्दै गर्दा हामी संविधान सभामा हुँदै गर्दा आदरणीय नेताहरू पनि संविधान सभामा हुनुहुन्थ्यो र संविधान सभामा हुँदै गर्दा त्यतिखेर विषयवस्तु हामीले उठाउन नसक्ने, अहिले हामीले धेरै कुरा चाहिँ त्यतिखेर हामीले जे पास गऱ्यौँ त्यसलाई अहिले कार्यान्वयनमा लाने, भोलिको अवस्था भोलिको समय कुनै बेला चाहिँ त्यस्तो कुरा केही उठ्छ, त्यस्तो खालको राष्ट्रलाई नभई नहुने चिज छ भने भोलि परिवर्तन गर्ने बेला आयो भने त्यतिखेर बोल्ने कुरा एउटा हो। अहिले चाहिँ यी विषयवस्तुमा सङ्घीयता र हिन्दूको यो धर्मको बारेमा जे कुरा संविधानमा छ यो संविधान कार्यान्वयनका लागि पार्टीका नेताहरू एक ठाउँ उभिएर लाग्नुपर्छ र त्यो मान्यता साथ होइन त्यो मान्यता लाग्नुपर्छ होइन।
हो, यही हो कि यी एजेन्डा भनेका नेपाली काङ्ग्रेसका आफ्ना जीवन्त आत्माका एजेन्डा थिएनन्, यी कम्युनिस्ट पार्टीहरूका एजेन्डा थिए, वामपन्थीहरूका एजेन्डा थिए र एउटा देशको विशिष्ट परिस्थिति अनुसार तपाईँहरूले स्वीकार्नुपर्ने अवस्था आइपुग्यो।
तर होइन
तर त्यसकै पछि लाग्दाखेरि नेपाली काङ्ग्रेसले आज यो हविगत बेहोर्नु पर्यो भन्ने चिज बाहिरका मान्छेले होइन, स्वयं नेपाली काङ्ग्रेसका नेताहरूले भनिरहेका छन्।
यो नेपाली काङ्ग्रेस नेताहरूले जो भनिरहनु भएको छ, नेपाली काङ्ग्रेस नेताहरूले भनिरहनु भएको छ त्यो पनि भन्ने बेला आएको छ कि छैन त्यो पनि सोच्नुपर्ने बेला छ। अहिले चाहिँ मेरो होइन एउटा कुरा के हो भने होइन एउटा होइन हामी जहाँ पुगे पनि होइन होइन हामी जहाँ पुगौँला बेला आउँदा र समय आउँदा त्यो विषयवस्तुमा उठाउने कुरा विषयवस्तु एउटा हो।
टाइम घर्किसक्यो, कहाँ पुगिसक्यो, तपाईँहरू हारेर कहाँ पुगिसक्नुभयो, तपाईँ जस्तो बलियो मान्छे चुनाव हार्नुपर्ने स्थिति भइसक्यो, अझै होस आउँदैन।
अहिले संविधान जे छ त्यो संविधानलाई झोबौ मानेर हामीले जारी गरेको संविधान यसलाई कार्यान्वयन गर्नलाई हामी आफ्नो ठाउँमा लाग्ने, यो सरकारले गरेका गतिविधिका विरुद्धले गतिविधि गरिरहेछ यसको लागि खबरदारी गर्दै हामी जनताको बिच, जनताको जनमतको पक्षमा, जनताको विषयवस्तुमा, जनताको स्वतन्त्र विषयवस्तुमा आज प्रेसलाई चाहिँ अन्यकुश लाउँदैछ, विभिन्न खालको पेसा उसो गर्दैछ।
त्योभन्दा अगाडि
त्यसकारण यसका विषयवस्तुमा हामी जानुपर्छ र अहिले संविधानमा भएका चिजको विषयवस्तुमा जानु हुँदैन भन्ने विषयवस्तुमा हामी छौँ।
होइन, राजनीतिक विषयवस्तुमा त स्पष्ट हुनु पर्यो नि, जो तपाईँले भर्खर एउटा महत्त्वपूर्ण शब्द भन्नुभएको छ, समय आएपछि उठाउँला भनेको। समय आएपछि उठाउँला भनेको संविधानमा जे जे कुराहरू छन्, जो अहिले हामीले भर्खरै दुई चारवटा बुँदाको नाम लियौँ, समय आएपछि ती चिजहरूलाई फेरबदल गर्न सकिन्छ अथवा काङ्ग्रेसले आफ्नो नीति तिनमा परिवर्तन गर्छ भन्न खोज्नुभयो।
भोलि काङ्ग्रेसले भोलि देशलाई चाहिँ नभई नहुने चिज रहेछ भने आफ्नो एजेन्डामा आफ्नो चाहिँ नीति तथा कार्यक्रम अथवा आफ्नो चाहिँ विषयवस्तु राजनीति पृष्ठभूमिमा चाहिँ लेख्ला नि त, राजनीतिक विषयवस्तुमा पास गर्ला नि त, विषयवस्तु त्यो पास गर्यो भने आउने आम साथीहरू त्यो विषय त्यो बेला आउला नि त कुनै होइन, कुनै बेला यदि त्यो देशलाई होइन काङ्ग्रेस खुम्चे आज खुम्चेको छैन।
कहिले आउँछ त्यो? कहिले आउँछ? कहिले? बेला भन्दा भन्दै काङ्ग्रेस खुम्चिएर यत्रो भइसक्यो।
आज चाहिँ एउटा चुनाव हार्दैमा काङ्ग्रेस खुम्च्यो भन्न चाहिँ म मान्यता छैन। आज 35 लाख भोटरले काङ्ग्रेसलाई भोट दिएका छन्, 35 लाख नेपाली जनता काङ्ग्रेसको साथमा छन्। आज भोलि यही 35 लाख भोटर आज जुन पार्टीलाई भोट दिए ती पार्टीमा भोट दिने मान्छेहरू आज पछुता छन्। किन पछुता छन् भने यो सरकार जुन सरकारलाई बनाउनलाई हामी लाग्यौँ र यो सरकार वास्तवमा जनपक्ष निर्णय गर्ला, जनताको पक्षमा गर्ला भन्दा ऊ आफ्नो पक्षमा, ऊ आफू कसरी चाहिँ सर्वशक्तिमान हुने, आफू कसरी सबल हुने, आफ्ना कार्यकर्ता कसरी सेफ हुने भन्दा अर्को देखिएन। त्यसकारण यो पार्टीलाई भोट हाल्नु हामीले गलत गऱ्यौँ। आज चाहिँ ठुला उद्योगपतिहरू समस्यामा छन्, आज चाहिँ व्यापारी सामान्य साधारण व्यापार साधारण मान्छेहरूलाई चाहिँ समस्या छ, करका समस्या छन्, विभिन्न खालका प्रेसकै कुरा छन्। आज चाहिँ तपाईँहरूको प्रेसका आन्दोलन छैनन्, पत्रकार साथीहरू आन्दोलनमा हुनुहुन्न, खै प्रेस स्वतन्त्रता कहाँ जान लाग्यो? आज चाहिँ अर्का चाहिँ विषयवस्तु जय नेपाल, नेपालको जय पनि भन्नु नपाउने भन्ने विषयवस्तु आए। सदनमा सम्मानित प्रधानमन्त्रीले जुन खालको विषयवस्तु बोल्नुभयो त्यो विषयवस्तु कहाँ कहाँ छन् होइन?
हो, काङ्ग्रेसले के गर्यो भने
यो कुरा जस्तै भ्रष्टाचारको कुरा गर्नुहुन्छ उहाँ, शून्य भ्रष्टाचार चाहिँ शून्य सहनशीलता साथ हामी भ्रष्टाचार निर्मूल गर्छौँ भन्ने खालको कुरा उठाउनुहुन्छ उहाँहरू। आज यो देशमा यो इतिहासमै नभएको भ्रष्टाचार भएको छ। वाइट बडी कत्रो चाहिँ काण्ड 4 अरब चान्चुन संसदको के अरे लेखा समितिले औलाइसक्यो र यहाँ चाहिँ उहाँको क्याबिनेट मन्त्री परिषदले निर्णय गर्छ त्यो भ्रष्टाचार छानबिन, त्यो छानबिन आयोग कहाँ गयो, समिति कहाँ गयो, आज त्यो विषयवस्तु कहाँ गए?
ठिक छ, यी विषयहरूमा के भयो भने काङ्ग्रेस
त्यसैले यो सरकारको विषयवस्तु भन्नुहुन्छ भने जस्तै 4G काण्डमा 12 अरबभन्दा बढ्ता भ्रष्टाचार भयो भन्ने खालको मिडियामा आएका छन्, विभिन्न खालका यहाँ जग्गा प्रकरण छन्, जहाँ जहाँ कब्जा छन्, दुनियाँ छ। यो काण्ड, यी काण्डै काण्ड तल स्थानीय तहमा जानु भने अहिले चाहिँ 4 करोड बजेट छ भने 2 करोड झम्पार्ने, 2 करोड पनि काम नगर्ने स्थिति छ। त्यसकारण भ्रष्टाचारको विषयमा जुन खालको देखि लिएर जनतालाई जुन खालको चाहिँ अहिले चाहिँ अधिनायकवाद जसरी जनतालाई शोषण प्रवृत्ति छ, अरू बोल्नै नपाउने, सरकारको विरुद्ध बोल्नै नपाउने, उहाँहरूको पार्टीको विरुद्ध बोल्नै नपाउने स्थिति छ, त्यसको विरुद्धमा हामी अहिले काङ्ग्रेस मेन एजेन्डा त्यसै जानुपर्छ। यो देश जुन खालको भ्रष्टाचारमा चाहिँ एकदम उन्मुखता भइरहेको छ यसलाई कन्ट्रोल गर्नुपर्छ काङ्ग्रेसले। र पटक पटक यहाँ कुरा उठ्छन् काङ्ग्रेसका नेताको नाम जोड्दै गर्दा काङ्ग्रेस फेरि हराउँछ। यो विषयवस्तु काङ्ग्रेसका नेता यदि अमरसिंह पुन भ्रष्टाचारी हो भने अमरसिंह पुन पनि कारवाही पर्नुपर्छ।
ठिक छ, तपाईँले जे जे कुरा उठाउनु भयो
त्यसकारण यो चाहिँ यो कुरालाई मध्यनजर गरेर अहिले चाहिँ भर्खरै संसदमा यहाँहरूलाई थाहा छ, संसदमा प्रधानमन्त्रीले अमर्यादित शब्द बोल्नुभयो, संसदको उसबाट रेकर्डबाट हटाउने, प्रधानमन्त्रीले त्यो रेकर्डबाट हटाउने खालको कुरा चाहिँ सदनमा रेकर्डमा हटाउने निर्णय अथवा त्यो खालको कुरा हुँदै गर्दा मेरो विषयवस्तु हटाइएका छैनन्। अनि के अरे काङ्ग्रेसका सांसदहरूले अमर्यादित शब्द बोलेका चाहिँ विषयवस्तु होइन।
त्यो त ठाडै चुनौती हो नि त तपाईँहरूलाई।
अनि त्यो कारण अमर्यादित शब्द सम्माननीय प्रधानमन्त्रीले बोल्दै गर्दा ती विषयवस्तु त्यहाँ रहने, काङ्ग्रेसले बोल्दा त्यो हट्ने हुन्छ। संसदीय पद्धतिमा त सबैका विषयवस्तु साझा होला नि संसद त, यो देशको संसद होइन, व्यवस्थित संसद के नेकपा मात्रै हो।
यसो संसदलाई त साझा भन्ने चिज त नेपाली कङ्ग्रेसले पनि स्वीकार गरेको छैन। किन छैन भने संसदमा काङ्ग्रेसका सांसदहरू जसरी प्रस्तुत हुन्छन् सभामुखलाई बारम्बार उहाँहरूले आक्षेप लाउनु भएको छ।
विभिन्न समयमा सभामुखको भूमिका निष्पक्ष भएन, सभामुख सत्तामुखी हुनुभयो, हुँदाहुँदा यो विभिन्न घटनाहरूमा सभामुखलाई त्यो प्रकारको आक्षेप लगाइसकेपछि नेपाली कङ्ग्रेसले पनि संसद स्वतन्त्र छ, निष्पक्ष छ, साझा हो भन्ने चिज मानेको देखिएन एउटा। दोस्रो कुरो जो तपाईँले यत्रो फेरिस्त प्रस्तुत गर्नुभयो सरकारका गतिविधिहरूको, काङ्ग्रेस प्रतिक्रियाको राजनीति गर्छ। मैले तपाईँलाई खोजेको कुरो काङ्ग्रेस नीतिमा स्पष्ट भएन भन्ने हो, आफ्नो एजेन्डामा स्पष्ट भएन भन्ने हो। वामपन्थी दलहरूले सरकारले के गर्यो त्यो घटनाको प्रतिक्रिया दिएर बस्छ, सानेपामा प्रेसमिट गर्छ, उसका सभापतिले त्यही बोल्छन्, जिल्ला सभापतिहरूले त्यही गर्छन्, यो भएन ऊ भयो, यस्तो गर्यो उस्तो गर्यो। काङ्ग्रेसको आफ्नो नीति, आफ्नो एजेन्डा र आफ्नो भिजन कहाँ छ भने प्रतिक्रियाको राजनीति गरेर हुन्छ काङ्ग्रेस जस्तो पार्टीले?
होइन, काङ्ग्रेसले प्रतिक्रिया राजनीति मात्रै गरेको छैन। यही काङ्ग्रेस अहिले यही सरकार काङ्ग्रेसले यही तरिकाले काङ्ग्रेस चलाएको भए आज चाहिँ देश ठप्प बनाउँथ्यो होला कम्युनिस्ट पार्टीले। र चाहिँ त्यसरी प्रतिक्रियावादी यहाँ 55 दिनसम्म सदन अवरोध गरेर रेलिङ भाँचेको, रत्नपार्कका रेलिङ, त्यो बागबजारका रेलिङ भाँचेका पनि इतिहास छ नि यहाँ, होइन? विभिन्न खालका चाहिँ विभिन्न राम्रै काम गर्छौँ भन्दा पनि नगर्न दिएको अवस्था पनि छ नि त। आज चाहिँ जतिसुकै विकासमुखी कुरा गर्दा अरुण थरलाई चाहिँ विरोध गर्ने पार्टीका नेताहरू आज चाहिँ देशै उज्यालो बनाउँछु भन्ने हो। आजभन्दा 25 वर्ष पहिला देश उज्यालो हुन्न थियो। आज चाहिँ एउटा पसल खोल्दै गर्दा एउटा पसल खोल्यो चल्यो भने अर्को पसल पनि अर्कोले पनि व्यापार गर्थ्यो। आज चाहिँ वास्तवमा नेपाल आज चाहिँ यो जलविद्युत आयोजनामा विद्युत हाइड्रो पावरमा यति अगाडि बढ्थ्यो नि। त्यस कारण कुन पार्टीले रोक्यो त त्यतिखेर? त्यसकारण काङ्ग्रेसको एजेन्डै छैन, खालि प्रतिक्रिया मात्रै गर्छ भन्ने कुरा होइन। काङ्ग्रेस भएर यति कुरा। अर्को कुरा सभामुखको कुरा गर्नुहुन्छ,
के एजेन्डा छ भन्नुहोस् त? काङ्ग्रेसका अहिलेका राजनीतिक एजेन्डाहरू के हुन्?
सभामुखकै कुरा गर्नुहुन्छ भने सभामुख तटस्थ भएर, सभामुख देशको सभामुख सम्मानीय सभामुख ज्यू सभामुख भएर जुन खालको सदन चलाउनु पर्थ्यो त्यो तरिकाले चलाएपछि काङ्ग्रेसले कहीँ भन्न सक्थ्यो, भन्थ्यो। यदि उहाँ चाहिँ सत्तामुखी भएर प्रधानमन्त्री अथवा सरकारमुखी भएर चल्न लागेपछि काङ्ग्रेस नबोल्ने, त्यो विषय बोल्नै नहुने, सभामुख विषयमा बोल्नै नहुने, उहाँ तटस्थ भएर सभामुखको भूमिका खेलेको भए काङ्ग्रेसले आक्षेप लाउने कुनै ठाउँै थिएन। त्यसकारण उहाँ तटस्थ भएर नचलेको, सरकारले जे कार्यक्रम लिन्छ त्यो चाहिँ एकदम पेलेर प्रतिपक्ष उठेर नारा लगाइरहोस् उता पास गरिने, यो इतिहासमै नभएको कुरा राम्रो होइन।
यसले प्रधानमन्त्रीको बोलेको शब्द हटाएपछि त काङ्ग्रेसले भनेअनुसारै गरिदिनु भयो नि त, त्यो त स्वागत गर्नु पर्यो नि।
होइन, उहाँले काङ्ग्रेसले भने अनुसार सबै कुरा उहाँले हटाउने विषयवस्तुमा पनि त्यतिखेरै यो विषयवस्तु हटाएको छु भने तत्कालीन यो विषयवस्तु हटाइयो पछि भन्नुभयो, पछि हटाउँछु भन्नुभयो र त्यतिखेरै भने भए त यो खालको चाहिँ हुन्थ्यो नि त। त्यसकारण विरोध गरेपछि होइन हो कि होइन प्रश्न, होइन प्रश्न हटाइएको हो कि होइन भन्ने त अब सामान्य सभामुखले भन्नु होला नि त, त्यो विषयवस्तु आउला नि त सदनमा, त्यो रेकर्ड सुनाइएला सुनिएला।
तर त्यो पनि हो कि होइन भन्ने अस्पष्ट छ है, हटाएको हो कि होइन भन्ने
त्यस कारण भोलि जनताले थाहा पाउने, सबैले आम साथी आम नेपालीहरूले थाहा पाउने गरी सभामुखले हटाएको हो कि होइन, उहाँले हटाउनु भयो कि भएन, त्यो सदनको अपमानित शब्दहरू जसका पनि, चाहे सामान्य सभामुखका हुन्, के अरे प्रधानमन्त्रीका हुन्, चाहे नेपाली काङ्ग्रेस सदनका चाहिँ होइन, त्यो चाहिँ हटाइएको विषयवस्तु भन्नु होला नि त उहाँले।
विपक्षी दलका नेता हुन्। यहाँ कुरा के छ भने नेपाली यो काङ्ग्रेसलाई चाहिँ प्रतिपक्षीको रूपमा सशक्त भूमिका खेल्न सकेन भन्ने आरोप लाग्थ्यो। अब काङ्ग्रेसले अलिकति होमवर्क गर्यो, संसदीय दलको बैठक बसिया छ, महासमिति सकेका छ, केन्द्रीय समिति बैठक पनि बस्यो होइन, विभिन्न आएर अनि काङ्ग्रेसको मनोविज्ञान के भयो भने अब हामीहरू सदन र सडकबाट व्यापक गर्छौँ है भन्ने भयो। त्यो भएपछि सदनमा के देखिन थाल्यो भने सामान्यभन्दा सामान्य कुरालाई पनि काङ्ग्रेसले अतिरञ्जनापूर्ण ढङ्गले उत्तेजना फैलाउने हिसाबले ल्याउने। अब प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्ने बेलामा के त्यस्तो शब्द भन्नुभयो र त्यो अमर्यादित भयो? तपाईँहरूले या भनौँ काङ्ग्रेसले सभामुखलाई बाध्य बनाएर त्यो किसिमको आदेश दिनुपर्ने स्थितिमा पुर्यायो। प्रधानमन्त्रीज्यूले के भन्नुभयो र? आक्रोश। प्रधानमन्त्रीज्यूले के भन्नुभयो? निम्छरो। उहाँले के भन्नुभयो? कुण्ठा। यो कुण्ठा, आक्रोश र निम्छरा भन्ने शब्द संसदीय रूपमा अमर्यादित शब्द हुन्।
अब कुण्ठा र चाहिँ आएको जुन खालको शब्द जुन भाषाले तपाईँले भने जस्तै उहाँले भने एकदम शैली मिलाएर भनेको भए त्यो चाहिँ अमर्यादित हुने थिएन होला। र यो यसरी सोधेका प्रश्नहरूका म जवाब दिँदैन र चाहिँ सही कुरा चाहिँ संसदीय मर्यादाभित्र भएर सोधेका प्रश्न जवाब दिन्छु भन्नुभयो नि, त्यो कुरा नै वहाँनिर चाहिँ समस्या विषयवस्तु हुन्। र उहाँले तपाईँले भने जस्तै गरी भन्नुभयो हो र त्यतिखेर सदन उहाँले बोलेका रेकर्ड अहिले पनि त्यो उस बेला ऊ होलान्। त्यस कारण यहाँहरूले लाग्छ त्यो कुरा चाहिँ काङ्ग्रेसले उठाएको गलत हो, अतिरञ्जित भन्नुभयो।
कुन कुरा चाहिँ काङ्ग्रेसले अतिरञ्जित भएर चाहिँ कुरा चाहिँ सदन चाहिँ एकदम अवरोध गरेको छ, कुन कुरालाई चाहिँ सडकमा चाहिँ तताइरहेछ भन्नुहोस्। अहिले वास्तवमा मैले भने अघि भने यही कुरा, यही सरकार काङ्ग्रेसको हुन्थ्यो, यस्तै सरकार काङ्ग्रेसको हुन्थ्यो, यस्तै निर्णय काङ्ग्रेसले गर्दै हिँड्थ्यो भने अनि यो देशमा चल्न सक्थ्यो। त्यतिखेर नीति तथा कार्यक्रम मेरो सरकार भन्दै गर्दा मेरो सरकार भनेर काङ्ग्रेसको राष्ट्रपति, प्रथम राष्ट्रपति रामवरण यादवले बोलेको भए यो देशका कम्युनिस्ट साथीहरूले के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? मेरो सरकार भन्दाखेरि त्यहाँ चाहिँ संसदका कुर्सी भाँचिन्थ्यो होला, माइक फोरिन्थ्यो होला, रोस्टम फालिन्थ्यो होला। काङ्ग्रेसले त्यो गर्यो। यो एकदम काङ्ग्रेस सभ्य भएर विरोध गर्दै गर्दा अमर्यादित एकदम जे मन लाग्यो त्यो चाहिँ विरोध गरेर अतिरञ्जित गर्यो भन्ने खालको शब्द यो चाहिँ गलत हो, होइन?
अब यो काङ्ग्रेसले जति विरोध गरे पनि त्यसको केही अर्थ देखिएन नि त। अब मेरो सरकार भन्ने उहाँले भन्नुभयो, त्यो नीति तथा कार्यक्रम मजाले पारित भएर गयो। अब होइन, अब बजेट पनि भोलिको दिनमा आउँदैछ, त्यो पनि पारित हुन्छ। अब विभिन्न विधेयक छन्, अघि तपाईँले
होइन, उहाँको बहुमत छ, बहुमतीय पद्धति संसदीय मर्यादाभित्र बस्दै गर्दा बहुमतले पास गर्न त सक्यो, तर बहुमतले पास गर्दै गर्दा हामी कहाँ जान्छौँ भन्ने कुरा सरकारको चलाउने दलले सोध्नुपर्ने हुन्छ। प्रतिपक्ष यो देशमा प्रतिपक्ष पनि केही भूमिका हुन्छ, प्रतिपक्षलाई पनि साथै लिँदा यो देश समृद्धि गर्छौँ, यो देशको संविधान कार्यान्वयन सँगसँगै अब यो देशको समृद्धिको बाटो अगाडि बढिरहेछ भन्ने भन्दै गर्दा र एउटा सशक्त प्रतिपक्षलाई चाहिँ पछाडि पछाडि हटाउँदै धकल्दै गर्दा यो देशमा समृद्धि आउँछ। जसले संसदीय मर्यादा, संसदीय भूमिका, संसदीय पाठमा सिकाउने गुरु काङ्ग्रेस पार्टी आज एउटा चुनाव हार्दैमा एक खालको चाहिँ कम, अलि कम भोट लिँदैमा सँगै लिँदा होइन, भाग दिनु पर्दैन, भाग किन दिनु पर्यो, काङ्ग्रेसलाई सँगै लैजानु पर्यो भन्ने कुरा चाहिँ जनताका आम रूपमा जनतालाई जे चिज नेपाली जनताको आवश्यकता अनुसार नीति तथा कार्यक्रम बनाउनु पर्यो।
सँगै लैजाने भनेको के काङ्ग्रेसलाई भाग दिनुपर्ने अनि सँगै लैजानुपर्ने भने के?
त्यो आवश्यकता अनुसार के अरे आफ्ना नेता कार्यकर्ताको के अरे मुखी काङ्ग्रेसको मुखी
काङ्ग्रेसले यस्तो पनि अपेक्षा गर्न मिल्छ, कम्युनिस्टको सरकार छ होइन, कम्युनिस्टको सरकार छ, उनीहरू आफ्नो एजेन्डा अनुसार अगाडि बढ्छन् कि काङ्ग्रेसको एजेन्डा अगाडि बढाउँछन्?
होइन, काङ्ग्रेसको एजेन्डा अनुसार बढ्नु पर्दैन, आम नेपाली जनताको भावना अनुसारको अगाडि बढ्नु परेन। आम नेपाली जनताको भावनाभन्दा विपरीत जाने। आज राष्ट्रपति यहाँ चाहिँ सेरेमनी राष्ट्रपति भन्छौँ, आज चाहिँ हामीले सुन्न आएको र निर्णय गरेको अनुसार आज चाहिँ के अरे शीतल निवासलाई प्रहरी तालिम प्रतिष्ठान पनि त्यहीँ खप्ल्याएर ठुलो बनाउने, त्यहाँ चाहिँ एकदम यो सेरेमनी राष्ट्रपतिले त्यति ठुलो तालिम गरेर हटाउने।
त्यहाँबाट तालिम केन्द्र हटाउने,
आज राष्ट्रपतिज्यू जाँदै गर्दा बाटो बलक गर्ने एउटा कुरा पद्धति छ, जनताले कति दुःख पाएछन्, काठमाडौँको जनताले कति दुःख, र बाटो चाहिँ बाटोमा त केही खतरा होला, ठिकै छ, त्यो कुरा मान्छौँ। आज प्रधानमन्त्री के अरे राष्ट्रपति विदेश भरमा अनि भनेर आकाश पनि बन्द गर्ने, आधा एक घन्टासम्म मान्छे जहाजमै घुमाइरहने, देशभरि प्रभाव भएन।
प्रधानमन्त्री पनि हो, देशभरिको हवाई सेवा प्रभावित हुने।
त्यसकारण आज राष्ट्रपतिलाई कसरी कुन हिसाबले जाँदैछ, के खतरा छ? आम हिजोको राष्ट्रपति आजको राष्ट्रपति हिजो कुन लेभलको कहाँ कहाँ आम नेपाली जनताको छोरी होइन उहाँ, आम नेपाली जनतासँग हिँडेको होइन उहाँ, चाहिँ आम गाउँ बस्तीमा डुलेको होइन। त्यसकारण आज के को खतरा छ उहाँलाई, केही छ? त्यस्तो छैन। त्यसकारण यी कुरा चाहिँ जसरी उहाँहरू जानुभएको छ यो कुरालाई सच्याइयोस् भन्ने हो। हामीले यसो यसो भने होइन, उहाँहरूको विरोध, उहाँहरूको मर्यादित जुन सम्मानित पद, सम्मान के अरे जुन खालको सम्मानित पदलाई सम्मानै दिनुपर्छ। सम्मानीय प्रधानमन्त्री सम्माननीय नै हो। महामहिम राष्ट्रपतिलाई जुन खालको विवादित राष्ट्रपति जस्तो संस्थामा लाई जुन खालको विवादित लिने कुरा विषयवस्तु आउँछन्, यो कुरा राम्रो हो, नेपाली जनतालाई राम्रो विषयवस्तु हो।
अब त्यही त, अब एउटा प्रतिपक्षी दलको
होइन, तपाईँ होलीवाइन यहाँ चाहिँ तपाईँले भन्नुहुन्छ देश, यहाँ चाहिँ तपाईँ हिन्दू राज्यको कुरा गर्नुहुन्छ, यहाँको सम्मानीय प्रधानमन्त्री नेपाल सरकारले होलीवाइन खुवाउँदै हिँड्छ, आफू सम्मानीय प्रधानमन्त्री 3 दिन सोल्टी होटलमा गएर बस्नुहुन्छ। अनि यो कुरा राम्रो हो, यो कुरा राम्रो हो
हो, त्यही भनेको मैले के भयो भने तपाईँहरू उनीहरूको एक्टिभिटीमा मात्रै कमेन्ट गरेर बस्नुभयो। काङ्ग्रेसले खै त हिन्दू राष्ट्र हुनु पर्यो भन्न सक्छ त?
होइन? यो धर्मनिरपेक्ष होइन,
धर्मनिरपेक्ष तपाईँहरू मन नलागी नलागी भए पनि लेख्ने होइन, सबै गतिविधिहरू तपाईँहरू गर्ने। नेपाली काङ्ग्रेस
धर्मनिरपेक्ष उहाँहरूको मात्रै भएन, त्यो संविधान जारी गर्ने सब आम नेपालीका जनताको प्रतिनिधिको सबैको भयो, त्यसलाई चाहिँ मान्नुपर्छ। हिजो जो चाहिँ त्यहाँ संविधान सभामा हुनुहुन्थ्यो, जसले संविधान जारी गर्दै गर्दा हस्ताक्षर गर्नु सबैको त्यो धर्मनिरपेक्ष हो।
धर्मनिरपेक्ष भइसकेपछि
त्यसकारण कुरा के हो भने धर्मनिरपेक्ष सबैको हो, त्यो धर्मनिरपेक्षलाई कार्यान्वयन गर्ने कसरी हो त्यो गर्नु पर्यो। र एउटा धर्मको प्रचार गर्दै हिँड्ने सरकारको त्यस कारण प्रचार त हो नि, तपाईँको देशभरिका नगर प्रमुखहरू, नगरपालिका प्रमुख, उपप्रमुखहरू, देशका चाहिँ सारा सांसदलाई लगेर एउटा धर्मको उसमा लगेर राख्ने, त्यो चाहिँ त्यो सम्मेलनमा भाग लिन पाइन्छ सरकार?
कहाँ प्रचार गरेको छ? कहाँ प्रचार गरेको छ? भोलि भोलि ए सर, त्यो सम्मेलन हो, त्यो सम्मेलन थियो।
होइन
सुन्नुहोस्, भोलि यहाँ हिन्दू राष्ट्रको कुनै हिन्दू राष्ट्र मान्ने हिन्दू धर्मावलम्बीहरूको कुनै सम्मेलन होला, एउटा धर्मनिरपेक्षको प्रधानमन्त्री नेताहरू त्यहाँ सहभागी हुने कि नहुने? भोलि क्रिस्चियनको होला, बौद्धिस्टको होला, लुम्बिनीमा होला, कहाँ होला, होइन? यस्तो ठाउँमा एउटा धर्मनिरपेक्ष भइसकेपछि सबै धर्मप्रति समान दृष्टिकोण राख्ने, समान व्यवहार गर्ने हो भने देशको एउटा साझा व्यक्तित्व त सबै ठाउँमा जान्छ नि, किन कुप्रचार गर्ने?
होइन, सब सम्मान गर्ने हो, ठिक छ, सम्मान साझा रूपमा सम्मान गर्ने पाइयो, प्रधानमन्त्रीले सम्मान गर्ने, त्यहाँ त्यो कार्यक्रममा किन जानुभयो भन्ने होइन, त्यो कसरी प्रस्तुत हुनुभएको छ, कसरी उहाँको कार्यक्रममा एक्टिभिटी छ, सरकारले कसरी के त्यसको ओनरसिप लिएको छ भन्ने कुरा हो नि त्यहाँ विषयवस्तु त। साझा रूपमा उहाँ अतिथि गएर अतिथि भएर बोल्न पाइयो र 3 दिन लमप्रसारै गरेर त्यहाँ सुत्नुपर्ने कारण के त ल भन्नुहोस्, सुत्नै पर्ने त्यहाँ। र विभिन्न साल सबैलाई चाहिँ परिपत्र जारी गरेर देशभरिका आम चाहिँ सरकारले सरकारको प्रधानमन्त्री कार्यालयबाट आम चाहिँ नेपालका जनप्रतिनिधिलाई बोलाउनु पर्ने र आम चाहिँ सबै जनप्रतिनिधि त्यहाँ हाजिर एकदम सम्मेलन गराउनु पर्ने जनप्रतिनिधि राखेर के थियो? र त्यो चाहिँ त्यो होइन, उहाँ चाहिँ उहाँ तटस्थ बसेको हो,
त्यो तपाईँहरूले पत्ता लगाउनु भएको कारण के रहेछ त?
तटस्थ बसेको हो कि उहाँ चाहिँ कुनै धर्मप्रति एक्टिभ भएको? ल भन्नुहोस् मलाई।
ल, तपाईँहरूले पत्ता लगाउनु भएको कारण के रहेछ त? उहाँ चाहिँ किन त्यसरी बस्नुभयो, किन त्यस्तो प्रचार गर्नुभयो, जो तपाईँहरूको बुझाइ छ, जो लाग्यो तपाईँहरूलाई, अनि त्यो चाहिँ किन गरेको रहेछ त? तपाईँहरूले बुझ्नुभयो होला नि।
उहाँलाई कुनै बेला त्यो शक्तिले कुनै बेला उहाँलाई धेरै खालको वास्तवमा यहाँ चुनावी अभियानमा होस् विभिन्न खालको उसमा उहाँलाई सहयोग गरे आउन सक्ने, अथवा भोलिको भविष्यमा चाहिँ उहाँलाई चाहिँ धेरै खालको ठुलो त्योभन्दा ठुलो सहयोग हुन सक्ने र चाहिँ अथवा त्यो गर्दै गर्दा उहाँको पार्टीलाई ठुलो चाहिँ ऊ हुन सक्ने भन्ने विषय होला। म पनि विषयवस्तुमा होइन, नेताहरूलाई, महत्त्वपूर्ण नेताहरूलाई त्यो होला, तीभित्र पनि त विरोध भएको छ नि त, तीभित्रैका नेताहरूले पनि थुप्रै नेताहरूले विरोध गरेका छन्, होइन, थुप्रै नेताहरूले विरोध गरेका छन्, गर्नु भएको छ, त्यहाँभित्र पनि विरोध छ नि त।
प्रधानमन्त्री लगायत नेकपाका महत्त्वपूर्ण नेताहरू भएको छ, भीमराव लगायतहरूले त व्यापक गरेका छन्।
त्यसै विरोध हुँदै हुँदा उहाँहरूले के गर्नुभयो, केही न केही स्वार्थ होला नि त, उहाँहरूको स्वार्थ के हो त्यो त उहाँहरूले जान्ने कुरा हो, होइन। त्यसकारण हामी चाहिँ त्यसको कुरा भन्दा पनि धर्मनिरपेक्ष हुँदै गर्दा सबै धर्म कार्यक्रम हुँदै गर्दा उहाँहरूको त्यो कार्यक्रममा किन जानुभयो, प्रधानमन्त्री किन जानुभयो भन्ने विषयवस्तु होइन, कसरी प्रस्तुत हुनुभयो, त्यो कार्यक्रमलाई कसरी सपोर्ट गर्नुभयो भन्ने विषयवस्तु। भोलि हिन्दूले केही भनौँ एउटा महाज्ञ लाउला, त्यो महाज्ञको आयोजकै सरकार भयो भने त्यहाँनिर अरूले अरू पाउले के
जान पाइयो तर तुम शरणम गर्नु भएन
तुम शरण गर्नु भएन जुनसुकै धर्मप्रति पनि। मेरो यो र ऊ भन्ने होइन फेरि
एकदम। अब मेरो के हो भने, अब मेरो प्रश्न के छ भने नेपाली काङ्ग्रेसप्रति, नेपाली काङ्ग्रेस जस्तो पार्टी जो चाहिँ लामो समय सत्तामा रह्यो, उसको कर्मचारी तन्त्रदेखि मुलुकका प्रत्येक अवयवहरूमा उसको कनेक्सन छ, त्यो हैसियत राख्छ। अहिले पनि नेपाली कङ्ग्रेसले संसदमा खेल्ने भूमिका हेर्ने हो भने अन्य राजनीतिक दलहरू नेकपासहित उसका सांसदहरू के भन्छन् भने काङ्ग्रेस जस्तो संसदीय मामिलाको चतुर खेलाडीसँग गाह्रो हुन्छ है भन्ने यो बुझाइ छ। तर यो सरकारले कतिपय यस्ता विधेयकहरू ल्याउँछ, कतिपय यस्ता अध्यादेश ल्याउँछ, कतिपय यस्ता निर्णय गर्छ, काङ्ग्रेसले थाहै पाउँदैन कि त्यो सुरुबाटै थाहा पाउनु पऱ्यो नि। मन्त्रालयगत रूपमा के गृह कार्य भइरहेको छ, संसदमा जब विधेयक दर्ता हुन्छ अनि काङ्ग्रेसले थाहा पाउँछ अनि बोल्न थाल्छ। अहिले मिडिया काउन्सिल सम्बन्धी विधेयक, सुरक्षा सम्बन्धी विधेयक, राष्ट्रिय मानवाधिकार सम्बन्धी जो विधेयकहरू आउँदैछन् काङ्ग्रेसले अहिले थाहा पायो। यो कुरो चाहिँ जमानामा थाहा पाउनु पर्थ्यो, जमानामा, र त्यही बेला विरोध गर्नु पर्थ्यो। पत्रकार महासङ्घ लगाए सबै चाहिँ सडकमा आएपछि अनि काङ्ग्रेसका चाहिँ आँखा पनि खुल्छन्, कान पनि खुल्छन्।
होइन। एउटा कुरा के हो भने जे कुरा आधिकारिक आउँदैन त्यो कुरा चाहिँ हावामा बोल्नु भएन नि त।
यस्तो पार्टी हुन्छ?
आधिकारिक आएपछि एउटा कुरा एउटा होइन, होमवर्क नभएको होइन, काङ्ग्रेसभित्र होमवर्क हुँदै गर्दा नेकपा नेता प्रधानमन्त्रीदेखि लिएर सबैलाई काङ्ग्रेसले यो विषयवस्तु यस्तो उठाउनु पर्यो अथवा विभिन्न समितिमा छलफल हुँदै गर्दा ती विधेयक आउँदा काङ्ग्रेसको आफ्नो भावना राखेको छ, आफ्नो आफ्नो विषयवस्तु राखेको छ।
होमवर्क हुँदैछ, होमवर्क
काङ्ग्रेसले त्यहाँ नउठाएको त होइन नि त, विषयवस्तु आफूले कुरा नराखेको त होइन नि त। त्यो नमानेर उसले एकलोटी म त दुई तिहाईको सरकार मैले जे पनि गर्छु भनेर जुन खालको रूपमा, जुन रूपमा गोप्य रूपमा जुन प्रतिपक्षलाई जुन खालको चाहिँ छलफलमा सहभागी गराउने र त्यो सहभागी प्रतिपक्षले उठाएका सही कुरालाई पनि पन्छ्याएर आफ्नो विषयवस्तु उठाएर चाहिँ सुरक्षा विधेयकलाई चाहे पत्रकार यो प्रेस विधेयक चाहिँ लिनुहोस्, चाहे मानव अधिकारको कुरा लिनुहोस्, यो कुरालाई जुन खालको रूपमा अधिनायकवाद लाद्ने खालको चाहिँ कुरा लिएको छ त्यो काङ्ग्रेसले आधिकारिक कुरा नआउन्जेल चाहिँ उठाएर केही तुक हुन्छ र? जब सरकारले आफ्नो विधेयकमा पेश गरेपछि नउठाउने हो, विधेयकमा के आउँदैछ हामीले छलफलमा त हाम्रा कुरा राखेका छौँ, सल्लाह सुझाव दिने कुरामा काङ्ग्रेसले पछि परेको छैन।
कहाँ विभिन्न मन्त्रालयमा गएर होमवर्क भएर पारित भएर क्याबिनेटमा गयो, क्याबिनेटले पारित गरेर संसदमा ल्याइसक्यो, अहिले बल्ल त्यसपछि काङ्ग्रेसले बोल्यो।
होइन, त्यो विषयवस्तु होइन, यस्तो छ, तपाईँले विधेयक उठ्दै गर्दा विधेयक विधान समिति छ, त्यो विषयवस्तु बन्ने कुरामा त्यहाँ चाहिँ भएको हो नि त। त्यहाँ छलफल गर्दा काङ्ग्रेसको आफ्नो भावना त राखेको हो नि त, आफूले तर्क त राखेको छ नि त, यसरी जानुपर्छ। र त्यो तर्कलाई नमानेर एकदम एकलोटी पेलेर लिएपछि काङ्ग्रेसले के गर्छ भन्नुहोस् त? त्यहाँ विषयवस्तु नउठाओ।
अब यदि एकलौटी ढङ्गले यो सरकार अगाडि बढिरहेको हो भने प्रधानमन्त्रीज्यूले र सरकारका मन्त्री उनीहरूले भनिसकेका छन् यी विधेयकहरू संसदबाट पारित हुन्छन्, जेसुकै होस् होइन, जसले विरोध गरोस्। अब मुख्यतः अहिले तिनवटा विधेयक सरकारले ल्याउन लागेका विवादास्पद छन् र काङ्ग्रेसले यसमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउँदै पत्रकार सम्मेलन गरेरै यी विधेयक रोक्ने भनिसकेको छ। तर काङ्ग्रेससँग रोक्न सक्ने क्षमता संसदमा त छैन, बहुमत उहाँहरूसँग छ, पारित भयो भने के गर्ने?
यस्तो छ, अब यो विषयवस्तु हिजो पनि एकलोटी बनाउनु कुनै बेला राजाले शासन सत्ता ज्ञानेन्द्रले एकलोटी चलाउने खोजेको पनि त हो नि त, होइन? यो देशका दल काम छैनन्, अब चाहिँ म एकलोटी म हाँक्छु, यो देशलाई समृद्धि, यो देशको चाहिँ विकास, यो देशका चाहिँ नागरिकले जे पाउनु सेवा सुविधा दिनुपर्ने हो म मेरो माध्यमबाट दिन्छु भनेर कार्यकारी भूमिका खेल्दै गर्दा राजा ज्ञानेन्द्रको के हालत भयो? त्यसकारण यो सरकारले जुन खालको गतिविधिसँग चलेको छ त्यो हिसाबले जुन खालको हिजोका चाहिँ जुन चाहे विभिन्न खालका आन्दोलन भए भोलि सशक्त आन्दोलन अर्को आन्दोलन गर्नुपर्ने परिस्थिति आउन सक्छ। नेपाली जनता भोलि सडकमा प्रेस हिजो संसार भोलि हिजो जसरी सडकमा उत्रेर भनौँ राजा ज्ञानेन्द्रको कदमप्रति विरोध गर्नु परेको थियो, नेपाली जनताले फेरि पनि यो सरकारको विरुद्धमा कदम चाहिँ भोलि चाहिँ देशै ठप्प हुने गरी आन्दोलन गर्नुपर्ने परिस्थिति आउन सक्छ, होइन?
काङ्ग्रेसले आन्दोलन गर्ने? एउटा जागरण अभियान त प्रभावकारी गर्न नसक्ने काङ्ग्रेस अब के आन्दोलन गर्छ?
अनि जागरण अभियान र यो अभियान फरक छ, जागरण अभियान र यो अभियान फरक छ।
यो गभर्मेन्ट नेकपा भन्ने पार्टी चुनाव जितेर आएको पार्टी हो, तपाईँहरूलाई हराएर आएको पार्टी हो
यो देशका लागि चुनाव जितेर आयो भने जे मन लाग्यो त्यो गर्न पाइन्छ। ल, जितेर आएको पार्टीले प्रेसलाई एकदम अङ्कुश लगायो, त प्रेस तपाईँ पत्रकार हो, तपाईँलाई अङ्कुश लाउँदै गर्दा तपाईँलाई चित्त बुझ्छ?
होइन? त्यो तपाईँले यस्तो ठाउँमा छुनुभयो कि जहाँ म जोडिएको छु, तर संसदीय प्रक्रिया अनुसार, संसदीय प्रक्रिया संसदीय मान्यता अनुसार पारित भयो भने नेपाली काङ्ग्रेसले संसदीय मान्यताबाट, संसदीय प्रक्रियाबाट, संसदीय परम्पराबाट पारित भएको कुरालाई मान्ने कि नमान्ने भन्ने कुरा हो।
नेपाली काङ्ग्रेसले संसदीय प्रक्रियाबाट मान्ने कुरा चाहिँ केही कुरा मान्ने कुरा चाहिँ भनौँ न, यो देश र जनताप्रति आघात नहुने कुरा चाहिँ मान्ला, तर यो देशका जनताको स्वतन्त्रताप्रति र चाहिँ यो देशका जनतालाई आघात हुनेप्रति चाहिँ कुनै हालतमा मान्दैन।
तर हाम्रो
कुनै हालतमा यो देशमा यो बहुमतले दुई तिहाई बहुमतले पास गर्ला, त्यो मान्यौँ, सदनमा पास गर्ला, संसदीय प्रणाली होला, तर यो जनता हुन्न भने हुन्न हो।
ए बाबा, हाम्रो संसदीय प्रणाली छ त, हुन्छ भने हुन्न भन्नुहोस्, हुन्न भने हुन्न भन्नुहोस्, त्यो किन बनाएको त्यो विधि?
तर यो जनतालाई जुन खालको रूपमा जनतालाई भोलि जनतालाई जुन अधिनायकवाद लाद्न खोजिएको छ त्यो कुरा कुनै हालतमा काङ्ग्रेसले मान्दैन। यो कुरा सडकमा भोलि आम नेपाली 3 करोड जनताको बिचमा नेपाली काङ्ग्रेस जान्छ, 3 करोड जनताको भावना लिएर सडक आन्दोलन गर्छ। त्यसकारण दोस्रो अब फेरि अर्को आन्दोलनको तयारी गर्नुपर्ने परिस्थिति हुनसक्छ यो सरकारको गतिविधिले। जय नेपाल भन्नसम्म नपाइने भन्नेपछि यो चाहिँ यो देशमा के हुन्छ? नेपालको जय पनि नभन्न पाइने? ल भन्नुहोस्, कहाँको जय? हाम्रो सामान्य सभापतिज्यूले, हाम्रो श्रद्धेय सभापतिले भन्नुभएको छ।
होइन, भाषण त निकै जोसिलो हुन्छ काङ्ग्रेसको, अझ प्रतिपक्षी दलका नेताहरूको भाषण झनै शक्तिशाली हुन्छ, तपाईँको भाषण झनै खतरा छ होइन? तर के भने संसार यो सरकारसँग रुष्ट भएका राजनीतिक दलहरूसँग त तपाईँहरूको साम्यता देखिन्न, राजपा, राप्रपा होइन, यिनीहरू पनि सरकारसँग रुष्ट छन् नि, समर्थनै फिर्ता लिएर आएका छन्। कमल थापाको राप्रपाले त देशभर अभियान नै थाल्यो, अर्को राप्रपा संयुक्त छ होइन, ऊ पनि एउटा प्रजातान्त्रिक शक्ति हो।
यिनीहरूसँग त तपाईँहरूको सामिप्यता छैन, कहिले बसुट भएको देखिन्न, सरकार विरुद्धलाई कसरी जाने भन्ने देखिन्न। तपाईँको पार्टीका सभापति लगायत केन्द्रीय नेताहरू बरु कहाँ देखिन्छन् थाहा छ? सिपी गोजुलको मोर्चामा, मोहन वैद्यको मञ्चमा, त्यहाँ गएर भाषण देखि आउँछ।
होइन, यहाँले बुझेको कुरा के होला भने, जस्तै भनौँ न उहाँ मञ्चमा त्यहाँ देखिनुभयो होला, मञ्चमा देख्दा तपाईँलाई लाग्यो होला, तर चाहिँ होइन अरू चाहिँ
त्यहाँ मञ्चमा गएर के बोले भन्ने कुरा हो, के बोले
राजापासँग कुरै नभएको चाहिँ नहोला, होइन, राप्रपासँग कुरै नभएको चाहिँ नहोला, र चाहिँ अरू पार्टीसँग अनि अरू पार्टीसँग छलफलै नगरेको चाहिँ हाम्रो चाहिँ आदरणीय सभापतिले नहोला।
थाहा पाउनु पर्यो नि, बन्द कोठामा कुरा भएको के मतलब?
त्यसकारण हाम्रा पार्टीका नेताले यो अधिनायकवाद सरकारको विरुद्धमा जो जो शक्ति छन् र आम नेपाली जनताको पक्षमा निर्णय गराउनलाई हामी सशक्त रूपमा जनता बिचमा जान्छौँ, हामी सशक्त रूपमा आन्दोलन जान्छौँ र सबै पार्टीका नेतासँग हामी समन्वय गरेर अगाडि जान्छौँ। अब नेताहरूसँग कुरा त भइरहेको होला नि, आम यो मिडियामा जाने कुरा भयो कि भएन त्यो अर्को कुरा हो, तर त्यसकारण मिडियामा जाने गरी जानुपर्ने परिस्थिति आयो भने जाला नि। भोलि राप्रपा कमल थापाजीसँग यसरी छलफल भयो भनेर मिडिया आउनुपर्ने परिस्थिति आयो भने आउला, होइन? भोलि राजपाका नेता मोहन ठाकुर अथवा चाहिँ के अरे अनिल कुमार झा अथवा चाहिँ के अरे शरद सिंह भण्डारी अथवा अरू चाहिँ नेताहरू चाहिँ राजेन्द्र महतो अथवा विभिन्न खालका नेताहरूलाई भेट भयो भन्ने खालको मिडियामा आउला भोलि। र अहिले आन्तरिक होमवर्क त भइरहेको होला नि। त्यसकारण यो कुरा सबै आन्तरिक भएका कुरा बाहिर मिडियामा आउनुपर्छ भन्ने छैन। तर रह्यो कुरा
भनेपछि एउटा निर्वाचित सरकारलाई सडक आन्दोलनबाट ढाल्ने
एउटा निर्वाचित सरकारले जनपक्ष काम गरेको छ भने सडक आन्दोलन कुनै जनताले साथ दिँदैन। जनताले त्यो चाहिँ हामीले जसले आन्दोलन थाल्छ त्यसैलाई ठिक गराउँछन्। यदि जनतालाई घात हुने गरी, जनताको, नेपाली जनताको 3 करोड जनतालाई को स्वतन्त्र हनन हुने गरी, मानवाधिकार हनन हुने गरी, जनतालाई चाहिँ यो त अधिनायकवाद लाद्ने गरी, जनतालाई निरंकुश हुने गरी यो सरकार चल्न लाग्यो भने जनताको पक्षमा लडेको पार्टी, इतिहासदेखि लड्दै आएको पार्टी काङ्ग्रेस टुलु टुलु बसेर हेर्छ। 7 सालदेखि अहिलेसम्म काहीँले तपाईँलाई मैले एउटै कुरा भन्छु, अहिलेसम्म परिवर्तन गर्ने कुरामा नेपाली जनताको पक्षमा, नेपाली जनताको हितमा, नेपाली जनताको एजेन्डामा लड्ने पार्टी, यो देशको परिवर्तन गर्ने नेतृत्व गर्ने पार्टी काङ्ग्रेस, यो जनतालाई अधिनायकवाद लाद्दै गर्दा, यो जनताको स्वतन्त्रता खोज्दै गर्दा, यो जनताको मानवाधिकार खोज्दै गर्दा चुप लाएर बस्ने, ल तपाईँ भन्नुहोस्, आन्दोलन नजाने।
यसो छ, यसो छ नि त,
यदि यो पार्टी संविधान जारी गर्ने पार्टी, यो संविधानको बरखिलाफ यो सरकार जाँदै गर्दा यो संविधानको बचाउ गर्ने पनि काङ्ग्रेस पार्टीको, यो संविधान, यो संसद होइन उ गर्ने।
ठिक छ, ठिक छ।
त्यसकारण पनि यो काङ्ग्रेस पार्टीको अरू पार्टीभन्दा फरक भूमिका हुनुपर्छ, फरक भूमिका छ। यो देशको जनताका लागि लामो समयसम्म इतिहासदेखि लड्दै आएको, इतिहासदेखि परिवर्तनको भूमिकाको नेतृत्व गरेको पार्टी। त्यसकारण पनि काङ्ग्रेस आन्दोलन जानुपर्ने परिस्थिति आयो भने काङ्ग्रेस आन्दोलनमा जान्छ। नेपाली 3 करोड जनताको लाई को स्वतन्त्र हनन गर्न, 3 करोड नेपाली जनताको अधिकार खोज्दै गर्दा हामी काङ्ग्रेस चुप लागेर बस्दैनौँ।
अब यो सरकार नेकपा पार्टी भन्ने चिज अनन्तकालसम्म शासन गर्नको लागि चुनिएको होइन। 4 वर्ष बाँकी छ, 4 वर्षपछि आवधिक निर्वाचन आउँछ। काङ्ग्रेसले 4 वर्ष धैर्य गर्नु पर्यो नि। तपाईँहरूले सडक आन्दोलन गर्नै पर्दैन। तपाईँहरूले आफ्नो तागत देखाएर जनताको मन जितेर चुनाव जितेर आएर यो सरकारले अधिनायकवादलाई निम्त्याउनको निम्ति जे जे चिज गरेका छन् त्यसलाई ढाले पुग्यो नि।
तपाईँलाई लाग्छ 4 वर्ष त भन्नुभयो, अब 3.5 वर्ष जस्तो होला, 4 वर्ष त भन्नुभयो। तपाईँलाई लाग्छ यो सरकार हामी यो 5 वर्षै लाग्यो हो, त्यो प्लानका साथ अगाडि बढ्छौँ भनेर त्यही प्लानका साथ लडेको छ, गरेको छ, देख्नु हुन्छ, त्यो व्यवहारले देख्नु भएको छ।
त्यो होइन र, त्यो होइन के यिनीहरू निर्वाचन गर्दैन?
उहाँले निर्वाचन गर्ला, तर चाहिँ त्यो निर्वाचन कसरी कब्जा गर्ने भन्ने खालको यो सत्ता उहाँहरूले पटक पटक बेला बेला चाहिँ भन्नुहुन्थ्यो सत्ता कब्जा गर्ने, सत्ता कब्जा गर्ने शैलीमा जुन खालको रूपमा जानुभएको छ उहाँले कति वर्ष प्लानका साथ हामी सत्ता कब्जा गर्नुपर्छ भन्ने खालका प्लानका साथ जानुभएको छ। अहिले चाहिँ परराष्ट्र नीति हेर्नुहुन्छ भने उहाँहरूले कसरी जानुभएको छ, ल चिनलाई चाइना हेर्ने अथवा इन्डिया हेर्ने, अमेरिका हेर्ने, विभिन्न खालको यो देशलाई जसरी फाइदा हुन्छ, यो हाम्रो देश जस्तो चाहिँ निर्भर अथवा विभिन्न खालको शक्तिसँग हामी मिलेर जानुपर्ने देश उहाँहरू कसरी चल्नु भएको छ देख्नुहुन्छ। त्यस कारण यो कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै गर्दा उहाँले चाहिँ धेरै वर्ष लामोसम्म सत्ता कब्जा गर्ने शैलीले जुन खालको राष्ट्रपति हुँदै गर्दा सधैँ राष्ट्रपति नेकपाकै हुन्छ भन्ने खालको प्लानका साथ ठुलो एरिया चाहियो।
त्यहाँ सबै कार्यकर्ता नेकपा सबै कार्यकर्ता त्यहाँ बस्न सक्ने खालको चाहिँ घर बनाउने त्यो शैलीमा जानुभएको छ नि त। नेकपा सबै कार्यकर्ता त्यहाँ चाहिँ त्यहीँ भोज गरे पनि त्यहीँ आमसभा गरे पनि हुने खालको प्लानका साथ जानुभएको छ। त्यस कारण सजिलो तरिकाले यो सरकार चार अध्यादेश निर्वाचनपछि हामी परिवर्तन हुन सक्छौँ अथवा हामी आए पनि यसरी जानुपर्छ भन्ने शैलीले गएको छ र भन्ने
यसो हो कि कुनै निरङ्कुश तानाशाह त्यस्तो शक्ति शासन व्यवस्थाप्रति आन्दोलन गर्नु ठिकै हो। एउटा राजनीतिक दल हो कि एउटा राजनीतिक दल हो।
होइन। यो राजनीतिक दलले गर्ने शैली त हुनु पऱ्यो नि। तपाईँले हामी सङ्घीयतामा जाँदै गर्दा हाम्रो सङ्घीयतामा जाँदै गर्दा हामी आज यो सरकार सङ्घीय सरकार, म त प्रदेशका मुख्यमन्त्रीहरू किन चुप लाएर बसेका छन्, मैले चाहिँ यो चाहिँ बुझ्नु, उहाँहरू साथै प्रदेशमा प्रदेश सरकार कतिको चलायमान छ देख्नुहुन्छ।
सबैभन्दा ठुलो भनेको त जनतामाथिको विश्वास हो नि त।
यो सङ्घीयता लागू हुँदै गर्दा यो सङ्घीयता सङ्घीय सरकार नै बलियो हुने, त्यसमा पनि सङ्घीय सरकारको प्रधानमन्त्री जति पावरफुल हुने, अहिले चाहिँ उहाँ चाहिँ सेना पनि एक्लै प्रधानमन्त्रीले परिचालन गर्नुपर्ने, त्यो सरकार त प्रधानमन्त्रीको थियो होला नि, त्यो मन्त्री परिषदका सदस्य त्यो के अरे सुरक्षा समितिमा राख्न पनि नहुने, प्रधानमन्त्री जे चाहे त्यो गर्ने हुने, त्यो मन्त्री परिषदमा सुरक्षा समितिमा त आफ्नै सरकारका प्रतिनिधि हुन्थ्यो होला नि त। त्यस कारण त्यो पनि हटाएर प्रधानमन्त्री जुन खालको पावरफुल हुन्थ्यो परिकल्पना गर्नुभएको छ भने
परिकल्पना कस्तोसम्म छ भने राष्ट्रिय सुरक्षा परिषदको बैठक नबस्ने परिकल्पना गरिएको छ, तर मन्त्री परिषद चाहिँ बस्ने होइन, सुरक्षा परिषद बस्न नसक्ने।
मन्त्री परिषद बस्ने, मन्त्री परिषदको पनि विश्वास नगर्ने प्रधानमन्त्री, त्यो आफ्नो मन्त्री परिषदको पनि विश्वास नगर्ने प्रधानमन्त्री आफू निरङ्कुश हुने पद्धतिमा जानुभएको छैन। तपाईँलाई त्यो लाग्दैन? मन्त्री परिषद बस्ने, मन्त्री परिषदमा उहाँले आफ्नो मातहतमा प्रधान मन्त्रीहरू राख्ने, ती मन्त्री पनि विश्वास नगरेर सुरक्षा परिषद चाहिँ एकलोटी चलाउने किसिमले परिकल्पना गर्नुभएको छैन। सुरक्षा विधेयक त आज त्यो हो नि त। त्यसकारण हामी चाहिँ भन्ने कुरा भने के भने प्रधानमन्त्री त्यसरी निरङ्कुश किन हुनु पर्यो? प्रधानमन्त्रीले जुन खालको अहिले भनौँ न यो सुरक्षा
यस्तो के ल ठिक छ, तपाईँले यत्रो कुरा गर्नुभयो। एउटा अर्को के भने जस्तो नेकपा भन्ने जो पार्टी छ उहाँहरू चाहिँ कङ्क्रिट रूपमा एक भएको जस्तो पनि देखिन्न। त्यो पार्टीभित्र थुप्रै अन्तर्विरोधहरू छन् होइन, आपसमा त्यहाँ पनि मारामार काटकाट छ, अझै पनि उनीहरूको एकता प्रक्रिया टुङ्गिन सकेका छैन, सैद्धान्तिक विमति उनीहरूको अहिले पनि प्रशस्त छ होइन। राजनीतिमा त यो सबै सडक सङ्घर्ष मात्र होइन, अर्को पार्टीभित्रको अन्तर्विरोधमा खेलेर त्यसलाई फुटाएर यस्तोको निम्ति त गिरिजा बाबुहरू त स्मार्ट मान्छे हो नि, हिजोका दिनमा हामीले देखाएको छौँ नि। त्यो चिजको ट्याक्टफुलनेस नेपाली कङ्ग्रेसले देखाएर यो नेकपाको अन्तर्विरोधमा खेलेर गर्न सकियो भने त सडक आन्दोलन पनि गर्नु परेन, निरङ्कुशतालाई पनि रोक्न सकियो। यतातर्फ ध्यान गएको छैन।
होइन त्यो होइन, होइन त्यतातिर चाहिँ उहाँहरू हामी कसैले काङ्ग्रेसले अथवा अर्को पार्टी अथवा काङ्ग्रेस पार्टीलाई अर्को पार्टीले खेलेर चाहिँ खेलिने कुरा भएन। र उहाँहरू होइन देश होइन जो होलान्, जो परिचालन हुन् उहाँहरूको गतिविधिले आफै परिचालन होलान् र काङ्ग्रेसले त्यहाँ उहाँहरूको ब्रेक गराउने, उहाँहरूको दुनियाँ खेलमेल गर्नुपर्ने कारण छैन।
देशी विदेशी प्रयोग गर्ने नि।
आफ्नो विषयवस्तु काङ्ग्रेस सङ्गठन चुस्त दुस्त राख्ने र नेपाली जनताको पक्षमा सशक्त रूपमा चाहिँ अगाडि उभिने र सदनदेखि सडकमा काङ्ग्रेस एकदम बोलेको छ, नेपाली जनताको पक्षमा उभिएर खडा भएर चाहिँ आवाज उठाउने त्यो विषयवस्तु काङ्ग्रेसको हो। आज चाहिँ नेकपाभित्र अन्तर्विरोध छ र त्यसमै हामी रमाउनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने अन्तर्विरोध होस्, उहाँहरूले चाहिँ मिलाउने सक्ने मिलाउनुहुन्छ, फुट्ने त्यही फुट्छ। होइन आज नेकपा एउटा भयो, नेकपा हिजोको एमाले र आज हिजोको नेकपा माओवादी एउटा एक ठाउँ छ।
ल ठिक छ,
हिजोको माओवादी कस्तो थियो स्थिति, हिजो नेकपा माओवादीबाट फुटेर कति टुक्रा भएर छुटेका कतिपय साथीहरू त अहिले पनि छुट्टै छ नि त। त्यो विषयवस्तु छ भने भोलि त्यो पार्टीबाट पनि टुक्रेलान्, त्यो आफ्नो ठाउँ छ। तर त्यो काङ्ग्रेसले टुकार्नुपर्ने कारणै कुरा छैन।
कम्युनिस्ट भन्ने त एउटा शब्दमा टुक्रिन्छन्, एउटा शब्दमा रसोदीको गल्ती भयो भने पनि पार्टी फुट्छन्, त्यस्तो किसिमको उदाहरण पनि उनीहरूको हिस्ट्रीमा छ।
होइन होइन त्यो त केही छैन। त्यसकारण हामी त्यसमा लागिरहनु पर्ने कारण छैन। हामीले यो देशको जनताको पक्षमा काङ्ग्रेस उभिनुपर्छ र यो देशको जनताको पक्षमा के के विषयवस्तु हुन सक्छन्, राष्ट्रिय विषयवस्तु के हुन्, हामीले काङ्ग्रेसले विषयवस्तु छलफल गर्नुपर्छ। काङ्ग्रेस त्यो एजेन्डामा उभिनुपर्छ। के गर्दा हामी यो देशको चाहिँ अधिनायकवादबाट हामी चाहिँ परिवर्तन गर्न सक्छौँ, के गर्दा हामी चाहिँ यो देशका जनताको स्वतन्त्रतालाई कायम राख्न सक्छौँ। भनौँ न भोलि चाहिँ मानव अधिकारदेखि लिएर जुन खालको अहिले
ठिक छ, तपाईँले नेपाली काङ्ग्रेसलाई बलियो बनाउने भन्नुभयो। अब नेपाली कङ्ग्रेसमा प्रश्न के उठेको छ भने नेतृत्व भएन। नेतृत्व भनेको सभापति शेरबहादुर देउवा मात्र होइन, त्यो लगायत त्यो सेकेन्ड लेयरभित्र अथवा फर्स्ट लेयरमा पर्ने सबै नेताहरू पर्छन्। रामचन्द्रजी पनि पर्नुहुन्छ, केन्द्रीय सदस्यहरू परे, पदाधिकारीहरू सबै परे।
अब 14औं महाधिवेशन आउँदैछ, तपाईँ जिल्ला सभापतिहरू त एक किसिमको आन्दोलनमै हुनुहुन्छ, तपाईँहरूले एकदम साहसपूर्वक जागरुकतापूर्वक आफ्ना एजेन्डाहरू उठाइरहनु भएको छ, यस सम्बन्धमा हामीले व्याख्या गरिसक्यौँ। अब 14औं महाधिवेशनमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल अथवा सेकेन्ड लेयरका अन्य नेताहरू जो चर्चामा हुनुहुन्छ, सभापतिको निम्ति दाबी गरिरहनु भएको छ, उहाँहरू नै नेपाली कङ्ग्रेसलाई तपाईँले अपेक्षा गरे अनुसार अगाडि बढाउन सक्षम हुनुहुन्छ वा अर्को मान्छे चाहिन्छ?
यस्तो हुन्छ, यही नेता योभन्दा परिवर्तन अर्को खालको नेता काङ्ग्रेसमा जो नाम लिइरहनु भएको छ उहाँहरूभन्दा धेरै खालको चाहिँ परिवर्तन होला जस्तो लाग्दैन। यहीँभित्र नेताहरूलाई बुझाएर यहीँभित्र चाहे शेरबहादुर देउवा, चाहे रामचन्द्र पौडेल, चाहे डाक्टर शशाङ्क कोइराला, चाहे शेखर कोइराला, चाहे प्रकाशमान, जे होस्, यो एउटा खालको पार्टीको इतिहास, पार्टीको जीवन्त दिएका नेताहरू नै सभापतिको दावेदार हुनुहुन्छ होला। त्यो भित्र पार्टीका आम साथीहरूले छलफल गरेर आम साथीहरूले जसलाई रुचाउनुहुन्छ त्यही सभापति हुने हो। त्यसकारण नेतृत्वले एउटा खालको परिवर्तन हो नि, होइन होइन होइन, पात्रै नै परिवर्तन, पात्रै नै परिवर्तन तुरन्त सबै कुरा चेन्ज त हुँदैन नि।
अब तपाईँहरू पात्र नै परिवर्तन गर्न रुचाउनुहुन्न अनि रिजल्ट खोजेर हुन्छ?
पात्र परिवर्तन आज चाहिँ आज होइन, जो पनि हुनसक्छ, जो पनि हुनसक्छ, यही नेतृत्व हुने हो।
देउवा भए पनि हुन्छ, पौडेल भए पनि हुन्छ, कोइराला भए पनि हुन्छ, सिंह भए पनि हुन्छ,
चाहे आज चाहिँ चर्चामा आएका मान्छे डिस्ट्रिक्ट चेन्ज हुने भन्दा 81 मान्छे अर्को मान्छे लिएर सभापति बनाउने होइन नि, यही लाइनको मान्छे सभापति बनाउने होइन।
होइन? ड्रास्टिक चेन्ज चाहियो नि त, होइन? उसले पोलिसी चेन्ज गर्छ नि।
पोलिसी यही लाइनको सभापति भोलि हुनसक्छ। शेरबहादुर देउवालाई नि यो पार्टी यसरी चल्दैन, यो चाहिँ अब डिस्ट्रिक्ट चेन्ज गर्नुपर्छ, मैले केही परिवर्तन गर्नु भन्ने लाग्न सक्छ नि त। पार्टी सभापति के सधैँ त्यही रूपमा जान सक्छ।
ए अब बुढेसकालमा 5-5 चोटि प्रधानमन्त्री भएर अब दुई दुई पटक सभापति हुने बेलामा अब परिवर्तन हुन्छन्।
त्यसकारण एउटा बुढेसकालमा होइन, बुढेसकाल होइन, बुढेसकालमा होइन, चारचोटि प्रधानमन्त्री भइसकेको मान्छे, एकचोटि सभापति भइसकेको मान्छे र परिवर्तनै हुन सक्दैन भन्ने छैन नि। अब मैले उहाँले यो पनि लाग्न सक्छ नि, मैले चारचोटि प्रधानमन्त्री खाइसकेँ, अब मैले सभापति पनि खाइसकेँ, अब म के का लागि, मैले जे पाउनु त्यो सबै पाइसकेँ, राष्ट्रको मेन स्ट्रिममा गइसकेँ, अब चाहिँ यो देशका लागि, यो देशका 3 करोड जनताका लागि मैले केही गर्नुपर्छ भन्ने भावना उहाँसँग जाग्दैन, जाग्न सक्छ।
त्यो यसो रहेछ कि फेरि यसो रहेछ, यस्तो पनि रहेछ, के रहेछ भने
र आम नेपाली काङ्ग्रेसका कार्यकर्ताका लागि, नेपाली काङ्ग्रेसका साथीहरूका लागि मैले परिवर्तन हुनुपर्छ, केही परिवर्तन हुनुपर्छ लाग्न सक्दैन आदरणीय सभापतिलाई, त्यो लाग्न सक्छ।
यस्तो पनि छ,
रामचन्द्र पौडेललाई लाग्न सक्छ त्यो कुरा, डाक्टर शेखर कोइराला लाग्न सक्छ, शशाङ्क कोइराला लाग्न सक्छ, प्रकाशमान लाग्न सक्छ, रामशरण महतलाई लाग्न सक्छ, सबैलाई लाग्न सक्छ।
यो व्याख्यामा फरक छ, यो व्याख्यामा फरक हो,
तर रह्यो कुरा व्याख्यामा फरक होइन, यही कुरा हुने, यही नेतृत्व, काङ्ग्रेसको नेतृत्व योभन्दा धेरै फरक।
होइन? शेरबहादुर देउवा पक्षधर नेताहरू जो जो छन्,
14औं महाधिवेशन तपाईँले भने जस्तै नयाँ किसिमको, अब नयाँ मान्छे आएर नेतृत्वमा जाने होइन, नयाँ यही भएका नेतृत्वलाई सुधार गरेर नेता बनाउने हो। हाम्रो चाहिँ त्यो अभियान। हामी अहिले जिल्ला सभापतिहरू विरुद्धमा छौँ, जिल्ला सभापति नेतृत्वको अलि केही कुरामा चाहिँ हामी विमति छौँ, तर नेतृत्वको यस्तो पनि होइन कि नेता नेतै होइन भन्ने पक्षमा जिल्ला सभापतिहरू छैन।
जो सुधारको कुरा छ
हामी कुनै पनि जिल्ला सभापति, हामी के छौँ भने जिल्ला सभापति पार्टी नेतृत्व कहीँ न कहीँ सचिनुपर्छ, पार्टी
त्यो भित्रको एउटा कुरा के लाउँ है, एउटा कुरा के लाउँ, के लाउँ भने जस्तो तपाईँले नेतृत्वको सुधारको कुरा गर्नुभयो, उनीहरू रूपान्तरण हुन्छन्, सुध्रिन्छन् भन्ने जो तपाईँले भन्नुभयो, इक्जाम्पलको निम्ति हामी कहाँ त आफ्नो समूह छ, पक्षधर छन्, निकट नेताहरू छन्। शेरबहादुर देउवा निकट नेताहरूलाई शेरबहादुर देउवाजीले जे जे गर्नुभयो, जे नीति पारित गर्नुभयो, जे लाइन लिनुहुन्छ त्यो ठिक लाग्छ कि त्यो सुध्रिएको लाग्छ, र शेरबहादुर देउवा विपक्षका उहाँलाई त्यो बेठिक लाग्छ। अर्कोतर्फ रामचन्द्र पौडेल पक्षधरहरूलाई उहाँले लिएको नीति ठिक लाग्छ, देउवाको बेठिक लाग्छ, होइन? भनेपछि 100% सहमति, 100% नेताहरूले कार्यकर्ताहरूले सहमति दिएको सुध्रियो भन्ने अवस्था कहिले पनि हुँदैन कि पार्टीमा।
हो, त्यही कुरा परिवर्तन गर्नुपर्छ। मेरो भनाइ त्यही कुरा परिवर्तन गर्नुपर्छ। आदरणीय सभापतिले जीले गलत कुरा चाहिँ गर्नुभयो भने त्यो कुरा चाहिँ गलत भयो भन्न सक्नु पर्यो। हामी काङ्ग्रेसका आम चाहिँ साथीहरूले गलत भयो यो विषय सच्याउनु पर्यो भन्नु आज जिल्ला सभापतिले भनेको छ नि।
गलत लाग्नु पर्यो नि, लाग्नु पर्यो नि,
त्यो जिल्ला सभापतिहरू ऊ हिजो शेरबहादुर देउवालाई भोट हाल्ने जिल्ला सभापति, मैले भोट हालेन होला, तर जिल्ला सभापतिहरू शेरबहादुर देउवालाई भोट हाल्ने सभापतिले यो कुरा गलत भयो भनिरहेको छ। नेतालाई सच्याउनलाई भनेको, त्यहाँ चाहिँ विरोध यसको लागि नेता शेरबहादुर देउवाको विरोधै गरेको होइन। त्यसकारण पार्टी यसरी चल्दैन, सचिनुहोस् है भनेको। त्यसकारण सच्याउनलाई हामी अहिले पनि रामचन्द्र पौडेलले गलत गर्दा अमरसिंह पुनले गलत भयो, रामचन्द्र पौडेलजीले वरिष्ठ नेता, आज हाम्रो वरिष्ठ नेताले यो कुरा गलत गर्नुभयो भन्न सक्नु पर्यो। त्यसकारण यो खालको परिवर्तन खोजेको छ आम नेपाली काङ्ग्रेसका आम नेपाली पार्टीका सदस्यहरूले यो खालको कुरा गलत भए गलत भन्ने, सही कुरा छ भने हाम्रो गुटगत रूपमा होइन पार्टीलाई हित हुन्छ भने त्यो कुरालाई समर्थन गरेर अगाडि बढ्नुपर्छ।
गलत भए गलत भए भन्छौँ, गलत यहाँ सुन्नुहोस् है, गलतलाई गलत भन्ने हो भने अब अहिले जति पनि भ्रष्टाचारका काण्डहरू आएका छन् नि, यो सरकारसँग जोडिएर खास गरी तपाईँको व्हाइट बडी होस्, बालुवाटार जग्गा काण्ड होस्, जति होस्, ती सबै चिजहरू सेलाउनुको पछाडि शेरबहादुर देउवाको नाम जोडेपछि हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूको नाम सत्तापक्षीय नेताहरूले ती प्रकरणमा जोडेपछि ती घटनाहरू सेलाएको देखिन्छ। यो चिजको बारेमा नेपाली काङ्ग्रेसको आन्तरिक छलफल खै? यो चिजको बारेमा नेपाली काङ्ग्रेसका नेताहरूले सभापति देउवा लगायत अन्य नेताहरूलाई प्रश्न गरेको खै?
होइन, एउटा कुरा के भने नेपाली काङ्ग्रेस आम नेता कार्यकर्ता कार्यक्रममा जाँदा जहाँ पनि यो प्रश्न अथवा प्रेस विज्ञप्ति मार्फत अथवा चाहिँ विभिन्न मिडिया मार्फत आएको देख्न सुन्न आउँछ, चाहे वरिष्ठ नेता चाहे जे पनि। यदि शेरबहादुर देउवा कहीँ गलत हुनुहुन्छ भने पनि उहाँ कारबाहीको भागीदार हुनुहुन्छ भनेर भन्ने पनि छ र आदरणीय सभापतिज्यूले पनि भन्नुभएको छ यदि म चाहिँ गलत छु भने मलाई पनि कारबाही होस् भनेर उहाँले पनि भन्नुभएको छ। यसकारण चुप्प लागेको छैन, चुप्प लागेको छैन।
यी विषयलाई सत्ता पक्षले कसरी प्रयोग गरेको छ?
अर्को कुरा बालुवाटार जग्गाको काण्ड जुन छ, नेपाल सरकारले अधिग्रहण गरेको जग्गा, नेपाल सरकारले अधिग्रहण गरेको जग्गा उहाँहरूले जुन खालको कुरा उठाउनु भएको छ, अधिग्रहण गरेको जग्गा त्यो अधिग्रहण रह्यो, त्यो जग्गामा चाहिँ केही होइन अरू जग्गामा यदि नेपाली काङ्ग्रेसका नेताले फाल्तु भएका चाहिँ प्रति जग्गालाई नेपाली काङ्ग्रेस नेताको निर्णय अनुसार विष्णु पौडेलको नाममा गरेको हो। त्यस कारण यो कुरा सत्य तथ्य छानबिन हुनु परेन, सत्य तथ्य छानबिन हुनु, गलत कुरा गलत होइन।
देशभरिका है खोला नाला छैनन्, खाली जग्गा छैनन्, सबै देशभर
त्यस कारण सबै कुरा दर्ता गरेर के नेपाली काङ्ग्रेस नेतृत्वले दर्ता गराएको, खोला नाला दर्ता गराउनेदेखि देशभरिका टुरीखेलदेखि संसार गरी नेपाली काङ्ग्रेस नेतृत्वले गरेको। त्यस कारण यो कुरा चाहिँ के हो भने त्यो बालुवाटार जग्गा काण्ड पनि जुन खालको प्रपगण्डा मचाइएको छ, आदरणीय नेता संस्थापक नेता सुवर्ण शमशेरको जग्गा कति थियो भन्ने कुरा त प्रमाण छ नि त। आज कति अधिग्रहण गरेको हो सरकारले, कति लिएको हो, त्यो जग्गा बाहेक अरू कुरा त उहाँको होला नि त। र त्यो उहाँको बाहेक जुन खालको प्रति सरकारी जग्गा थियो त्यो जग्गा कब्जा गर्नलाई कारबाही गर्ने कि जे मन लाग्यो त्यो कारबाही गर्दै हिँड्ने सरकारले। यदि आदरणीय सभापति, हाम्रो सभापति अथवा नेपाली काङ्ग्रेस नेता संलग्न छन् भने सुवर्ण शमशेरको निजी सम्पत्तिको उसमा संलग्न होला। हिजो सरकारले निर्णय गर्दाखेरि निजी सम्पत्तिमा कसैको हनन हुनु भएन नि। अधिग्रहण गरेको जग्गामा चाहिँ यदि गलत काङ्ग्रेसले गरेको छ भने त्यो कुरा काङ्ग्रेसले नेतालाई भने हुन्छ। यदि सुवर्ण शमशेरको जग्गा, त्यो जग्गा उहाँको जग्गा, उहाँको व्यक्तिगत जग्गालाई सरकारले त्यसै अधिग्रहण पनि गरेर जति लियो त्यो बाहेकको जग्गा त सुवर्ण शमशेरको हुनु परेन, परेको परेन। त्यसकारण त्यो कुरा छानबिन राम्रोसँग हुनुपर्छ। जुन कुरा आज मिडियामा आइरहेछ नि त्यो कुराले चाहिँ काङ्ग्रेस, यो त तपाईँले भने जस्तो काङ्ग्रेस अहिले काङ्ग्रेस एउटा तहसम्म छलफल अब उठ्दैछ। यो कुरा के हो त सत्य कुरा? सुवर्ण शमशेरको जग्गा कति नेपाल सरकारले अधिग्रहण गरेको र कति बाँकी थियो, उहाँको जग्गा बेचबिखन भयो अथवा जुन जग्गा कतै नेताका नाममा भए ती जग्गा कुन जग्गा हो त? प्रति जग्गा नेपाल सरकारकै जग्गा हो कि? त्यस कारण त्यो छानबिन हुनु पऱ्यो। अनि सत्यमा आधारित कुरा चाहिँ नेपाली काङ्ग्रेस नेतालाई आरोप लगाउनु पऱ्यो। जेमा लाग्यो त्यो पार्टी सभापति शेरबहादुर देउवाले गरे, कृष्णप्रसाद भट्टराईले गरे, होइन, प्रमाणित गर्नु पऱ्यो।
प्रमाणित गर्नु पर्यो।
प्रमाणित गरेपछि कारबाहीको भागीदार जो पनि हुन्छ, प्रमाणित गरेर कारबाही गर्नु पऱ्यो। गलत तरिकाले मिडियाबाजी गरेर गलत प्रपगण्डा मचाएर आफ्नो मान्छे बचाउने भरमा गलत नेता अरू पार्टीका नेतालाई मुछेर अनि दुनियाँ चाहिँ प्रपगण्डा मचाउनु पाइएन। व्हाइट बेरी काण्डमा शेरबहादुर देउवाको संलग्न कहाँ संलग्न, के संलग्न, कसले सुरु गरेको त्यो फाइल, कसले इन गरेको त्यो कुरा बुझ्नु परेन। हिजो 40 टनको चाहिँ जहाज, 42 टनको जहाज लिन्छु भन्दै गर्दा 30 टनको कसरी भयो? 10 टन घट्दै गर्दा कति कसले खायो त्यो पैसा? अनि त्यो सिटका भित्र सारा सबै कुरा परिवर्तन हुँदै गर्दा त्यो पैसा नेपाली काङ्ग्रेस नेताले खाएको हो भने कारवाही गर्नु पऱ्यो नि त। त्यसकारण यो सरकार छ, आज सरकार छ, एकदम सबै कुरा उहाँहरूसँग सबै कुरा छ, दुई तिहाई छ, सदनबाटै फलानालाई कारवाही यो गलत देखियो भने छानबिन गरेर कारवाही गरे हुन्छ नि। आज विभिन्न विषयमा अनि निर्दोष होइन, दोष निर्दोष बनाउने पनि यदि रविन्द्र अधिकारी निर्दोष हुन् भने सम्मानीय प्रधानमन्त्री निर्दोष गर्ने होइन नि।
मान्छेलाई निर्दोष चाहिँ बनाउन सक्ने, रविन्द्र अधिकारीको दोष छैन भन्ने, विष्णु पौडेलको होइन चाहिँ भन्न सक्ने,
उहाँ चाहिँ के प्रधान न्यायाधीश हो र? उहाँका इजलास प्रधान न्यायाधीशले पनि प्रक्रियाबाट जानुपर्छ।
त्यो पनि प्रक्रियाबाट जानुपर्छ।
प्रधान न्यायाधीशले पनि निर्दोष बनाउँदै गर्दा मुखले बोलेर होइन नि। सम्मानीय प्रधानमन्त्री केपी ओली बोले जस्तै गरी अनि राजा महाराजाले हुकुम गरे जस्तो हुकुम प्रमाणित गरे जस्तो होइन यो चाहिँ विषयवस्तु।
यो त राजा महाराजाले त्यो जमानामा गर्थे नि।
राजा महाराजा भन्दा माथि उठ्न खोजेको छ यो केपी ओलीको सरकार, राजा महाराजा बन्न खोजेको छ यो केपी ओलीको सरकार, यो कम्युनिस्टको सरकार राजा महाराजा बन्ने, राजा महाराजा भन्दा बढी निरंकुश बन्न खोजेको छ। आज चाहिँ प्रेसको चाहिँ स्वतन्त्र भएन भने तपाईँ 61 62को जनआन्दोलन त्यसै घाटिएको, विभिन्न खालका पेसाकर्मीहरू, मानवाधिकार कर्मीहरू सडकमा त्यसै आएका हुन्। आज त्यही अधिकार फेरि खोज्नलाई यो सरकार बनाइयो, यो सरकारलाई भोट दिएका हुन् नेपाली जनताले। अनि यही कुरा उठाउँदा तपाईँले के कुरा उठाउनु भयो भन्ने कुरा चाहिँ नेपाली जनतामा यो कुरा चाहिँ पच्य हुँदैन। नेपाली जनताको अधिकारका लागि नेपाली काङ्ग्रेस लड्दै आएको पार्टी हो। यो सरकारसँग लड्ने प्रशस्त तागत छ नेपाली काङ्ग्रेससँग, र नेपाली काङ्ग्रेससँग जनताको अधिकारका लागि जति पनि लड्न सक्ने तागत छ। धेरै खालको चाहिँ नेपाली काङ्ग्रेसले यो आन्दोलन गर्दा धेरै खालको गुमाएका छौँ हामीले, थुप्रै नेताहरू गुमाएका छौँ, थुप्रै सरसम्पत्ति गुमाएका नेताहरू छन् नेपाली काङ्ग्रेसमा। अरू पार्टीभन्दा फरक इतिहास बोकेको नेपाली काङ्ग्रेस हो, त्यसकारण नेपाली काङ्ग्रेससँग त्यो तागत छ।
हस्, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।